वय्कःया नां नवतलासया
लाइभ जुल।
ओके, ज्वजलपा।
ज्वजलपा।
पौभाजुयात यक्व यक्व सुभाय्। ज्वजलपा सकल स्वकुमि भाजु मय्जुपिं, थौं नेपाल संवत् 1146 अनालागा सप्तमी आइतबाः, विक्रम संवत् 2083 जेष्ठ 24 गते, 7 जुन 2026। वर्ल्ड नेवाः अर्गनाइजेसन न्हियान्हिथं न्ह्याका वयाच्वनागु WDB अर्थात् वर्ल्ड नेवाः डेली ब्रोडकास्ट खः। जि अञ्जना ताम्राकार ज्याझ्वः न्ह्याकेत छिकपिनि न्ह्यःने वयाच्वना। थुगु ज्याझ्वलय् फेसबुक अफिसियल पेजय् नं छिकपिन्सं स्वयादी फइ। अफिसियल पेजया नां खः fb.com World Newah व youtube.com @WNODB नं स्वयादी फइ। अथे धइथें जुम पाखें नं छिकपिन्सं थुकी स्वाना नं दी फइ। जुमया आइडी खः 913 732 84094। थुकी नं ब्वति कयादी फइ। थ्व नेपाःया ई कथं न्हिं न्हिं बहनिसिया 9 बजे सकस्यां स्वया नं दी फइ। थुगु ज्याझ्वलय् झीसं थीथी ख्यलय् योगदान बियाच्वनादीपिं पाहांपिन्त न्ह्याबलें पाहां कथं ब्वनाच्वनागु जुल। थौंया थ्व एपिसोड नम्बर 1637 जुल। आः थौं झीसं चाहिँ थन पाहां मय्जु नेपाल भाषा सिबें नेपालीं खँल्हाबल्हा यायेगु जुल। वय्कः नेवाः शाक्य जूसां नं वय्कः चाहिँ नि काठमाडौंलय् मखुसे तापाक्क सिन्धुपाल्चोकय् जन्मे जू जुयाः वय्कलं चाहिँ नेपाल भाषा, नेपाली भाषां हे क्वेसन त यानादिसँ धकाः इनाप याःगुलिं जिं थौं नेपाली भाषां हे थ्व प्रोग्राम चले याये जुल। ल। आज हामीसँग नेपाली साहित्य र पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्‍याउँदै आउनुभएकी एक स्रष्टा उपस्थित हुनुहुन्छ। उहाँ 105 जना व्यक्तिहरूको जीवनी लेखेर उनीहरूको सङ्घर्ष, योगदान र जीवन यात्रालाई पाठकमाझ पुर्‍याउनु सफल हुनुभएको छ। लेखक उहाँ हुनुहुन्छ, लेखक, जीवनीकार भन्छु म, पत्रकार पनि हो। उहाँले जीवनी लेख्नु भएकोले म जीवनीकार भनेर पनि म आज टाइटल दिन खोजेँ उहाँलाई। जीवनीकार, पत्रकारको रूपमा उहाँले उहाँको कलमले समाजमा प्रेरणादायी पात्रहरूलाई इतिहासमा अभिलेखित गर्ने महत्त्वपूर्ण काम गर्नुभएको छ। किनभने हामीले कुरा मात्रै गर्‍यो भने त इतिहासमा बस्दैन, तर उहाँले आफ्नै कलमले लेखेर एकदम उल्लेखनीय अभिलेख गर्ने महत्त्वपूर्ण काम गरेको छ। साहित्य, समाज र मानव जीवनप्रति गहिरो संवेदनशील राख्ने उहाँलाई साथै उहाँले लेखन तथा पत्र पत्रिका मार्फत महत्त्वपूर्ण योगदान पुर्‍याउँदै आउनुभएको छ। समसामयिक विषयमा मानव जीवनमा विविध आयामसम्मलाई पनि उहाँले सृजनामा समेटेको छ भने उहाँ एक संवेदनशील लेखक र प्रतिबद्ध पत्रकार पनि हुनुहुन्छ। यसै उहाँ हुनुहुन्छ कमला शाक्य श्रेष्ठी। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। ज्वजलपा। साउन्ड ज्वजलपा।
ज्वजलपा।
यहाँलाई चाहिँ हाम्रो यो WDB प्रोग्राममा लसकुस भन्न चाहन्छु, भनेको स्वागत गर्दैछु।
हजुर।
ठिक छ है?
ठिक छ, ठिक छ। यस, ठिक।
अनि अब हामी प्रश्नतिर जानुभन्दा पहिला यहाँको एउटा सानो परिचय पनि म दिन चाहन्छु। यहाँको आमाको नाम हुनुहुन्छ राममाया शाक्य, त्यस्तै बुवाको नाम हुनुहुन्छ श्री गोपाल शाक्य। उहाँको जन्मस्थान मैले अघि पनि भनिसकेको छु, अमरपुर सिन्धुपाल्चोक हो भने उहाँको शिक्षा स्नातक तह उहाँ पद्मकन्यामा पढ्नुभएको हो। त्यसै उहाँको सम्पादनमा, प्रकाशन, उहाँले चाहिँ धेरै सम्पादन पनि गर्नुभएछ, प्रकाशन पनि गर्नुभएछ। उहाँलाई नेपाली राष्ट्रिय मासिक नवतलासको उहाँ प्रकाशक हुनुहुन्छ। त्यस्तै गरिकन उहाँले जीवन गाथा, जीवन सङ्ग्रह, त्यस्तै गरिकन जीवन सङ्घर्ष भन्ने विभिन्न बुकहरू पनि उहाँले पब्लिस गरिसक्नुभएको छ। उहाँको एउटा भाइरल भन्ने कथा सङ्ग्रह पनि छ। यसको बारेमा हामी पछि कुरा गर्दै गरौँला। उहाँ चाहिँ एकदम, उहाँको व्यक्तित्व हेर्दाखेरि एकदम पत्रकार मात्रै नभइकन उहाँ चाहिँ एकदम सशक्त समाजसेवी पनि हुनुहुन्छ है। उहाँले समाजसेवी, विभिन्न लायन्स क्लबदेखि लिएर विभिन्न क्लबहरूमा पनि काम गर्नुभएको छ।
र उहाँले विभिन्न अर्को उहाँ कुन कुनमा इन्भल्भ हुन्छ, म उहाँलाई नै सोध्छु। उहाँको यो भयो एउटा छोटो उहाँको परिचय है। ल त अब हामी चाहिँ अलिअलि प्रश्नतिर पनि लाग्छौँ है सृष्टिजी। म कमलाजी भनौँ कि सृष्टिजी भनौँ? उहाँ त वास्तवमा सृष्टि
सृष्टि भन्नु दिदी।
उहाँ सृष्टि, धेरै सृष्टि गर्नुभएको छ। उहाँले जुन टाइटल आफूलाई सृष्टि राख्नुभएको छ, एकदमै सुहाएको पनि छ। उहाँ कोमल पनि हुनुहुन्छ, उहाँले धेरै सृजना पनि गर्नुभएको छ। म त भन्छु उहाँ त 105 जीवनीको आमा पनि हो। उहाँले सबैको जीवनी
आमा चाहिँ होइन।
दिदी बहिनी। जे होस्, तपाईँले चाहिँ सृजनाकार।
सृजनाकार मात्रै।
ओके।
हजुर।
ल, अब म हाम्रो प्रश्न उत्तर भन्दा पहिला, सबभन्दा पहिला म के तपाईँको बाल्यकालसम्म पनि म अलिकति कौतूहल भएको कारणले बाल्यकालसम्म म केही प्रश्न राख्न चाहन्छु।
बाल्यकाल चाहिँ मेरो
तपाईँको बाल्यकाल कस्तो परिवेश थियो? त्यो समयमा चाहिँ आर्थिक सामाजिक अवस्था कस्तो थियो? र अहिले चाहिँ आएर तपाईँको के परिवर्तन आयो? बाल्यकालको अलिकति एक्सपिरियन्स छ भने भनिदिनु होला।
हजुर। बाल्यकालमा त म काठमाडौँ आएको नै 41मा, मलाई बाल्यकाल मेरो काठमाडौँमै भनौँ न भयो। जुन अब परिवेश, गाउँबाट आएको नै मलाई थाहा छैन। मेरो बुवा मम्मीले चाहिँ 41-40 सालमा ल्याउनु भयो। अनि त्यसपछि म त्यतिखेर 3-4 वर्षको थिएँ। 3 वर्ष, 3.5 वर्षको थिएँ। त्यसपछि मेरो बुवा चाहिँ ठेकेदार पहिला, अनि यता बसाइसराई गर्ने क्रममा मम्मी, बुवा, सबै दाइहरू पनि आउनुभयो, मलाई पनि ल्याउनु भयो। र मेरो प्रारम्भिक, भनौँ न, स्कुल चाहिँ अब गाउँमा अलिअलि पढे पनि मेरो यहीँ अब अन्नपूर्ण उच्च मावि, अहिले अब कमलाक्षी जमलमा, हजुर, त्यहाँ छ। त्यसपछि 10सम्मै त्यहीँ पढेँ। र अब मेरो एक हिसाबले अब मध्यमवर्गीय परिवारमा लालन पालन भयो भनौँ न, हुर्के बढेँ। मेरो मम्मी सानोतिनो व्यापारी गर्नुहुन्थ्यो, व्यापार गर्नुहुन्थ्यो। अहिले चाहिँ अब किसान खेती गर्नुहुन्छ। त्यही नै हो। अब एउटा दाजुभाइ, दाइहरू मात्रै र म एक्लै छोरी। अनि त्यही माथि पनि तपाईँको अब म अलि सानैदेखि अलिकति सृजनामा, हरेक कलाकारितामा त्यस्तोमा अलिकति घोत्लिएर अब मन पर्ने भनौँ न, रुचि राख्थेँ। त्यसरी नै यो अब यो पत्रकारितामा चाहिँ पछि आएँ भनौँ न दिदी। त्यही नै भयो। अब यति नै बाल्यकालको।
मलाई एउटा कुरा सोध्नु मन लाग्यो है, तपाईँ चाहिँ हुर्किएको कोर काठमाडौँभित्र, होइन? जन्म मात्रै बाहिर भयो, कोर काठमाडौँभित्र, स्कुल पनि कोर काठमाडौँ, अनि नेपाल भाषा तपाईँले किन नसिक्नु भएको कि जाने पनि
अब यस्तो हो, नेपाल भाषा मलाई एकदमै मनपर्ने हो। मलाई मेरो साथीहरू पनि सबै नेवार बोल्ने हो। अब आधी उधी मलाई बोल्ने आउँछ भनौँ, अलिकति मलाई चाहिँ कस्तो भयो भने कन्फ्युजन भयो कि अब साथीभाइले बोल्ने, म आधी आधी सुनेर बस्थेँ, अब म नफर्काउने भयो, मेरो बानी चाहिँ त्यस्तो भयो। त्यसले गर्दाखेरि नेपाल भाषाप्रति, नेपाली कल्चर, हाम्रो नेपाल कल्चर, एउटा नेवारी समुदायको कल्चरप्रति धेरै म झुकाव राख्ने हो। तर अब त्यस्तो भइदियो जुन अब मैले अब मेरो कमजोरी भइदियो भनौँ न, एक हिसाबले मैले चाहेर पनि मेरो त्यो बन्न सकिनँ। अब साथीहरू त सबै नेवार बोल्थ्यो, मैले चाहिँ बोल्न सकिनँ के अब किन, मेरो दाइले पनि बोल्नुहुन्छ, कान्छो दाइले पनि बोल्नुहुन्छ, तर मैले बोल्न सकिनँ। अब त्यो मेरो अब विडम्बना भन्नु कि कमजोरी भन्नु, अब मलाई अब पछुतो छ त्यसमा।
भनेपछि तपाईँलाई कुरा त सबै बुझ्नुहुन्छ?
आधी उधी बुझ्छु। अब आधी उधी बुझेर के गर्नु, फेरि अनर्थ लगाइदियो भने के गर्नु? त्यो भयो।
होइन,
अब चाहिँ म दिदीसँगै सिक्छु।
ल, ठिक छ, म सिकाउँछु तपाईँलाई। तर म कहिलेकाहीँ यहाँ आधी आधी उधी बुझ्छु भनेकोले म आधी नेपाल भाषा, आधी नेपाली राखेर पहिला प्रश्न गर्छु। तपाईँले बुझ्नुभयो भने त्यस्तै किसिमले गर्छु, होइन भने नेपालीमै गर्छु है त।
ल, ल, म हस्, हस्, ट्राई गर्छु।
ल, ठिक छ। आः मचाबलय् छुं घटना, त्यो जुन तपाईँले बाल्यकालको घटना, तपाईँको जीवनको सोच, कसरी तपाईँको दिशा परिवर्तन भयो? तपाईँले भन्नुभयो, जिं चाहिँ नि स्यू पत्रकारिता गय् जुया वल, मखु ला, छुं घटना यानाः, केही घटनाले गरेर तपाईँलाई पत्रकारितामा इन्ट्रेस्ट भएको कि आफै यसै?
अब यस्तो भयो, कस्तो भने, म पहिला चाहिँ अब लेख्ने पढ्नेमा धेरै ऊ हुने। अब मैले केही वर्ष शिक्षण पेसामा पनि आबद्ध भएँ। त्यो चाहिँ एसएलसी दिनसाथ। र यो पत्रकारितामा आउनुको कारण चाहिँ मेन त म कविताहरू लेख्थेँ, अब लेखहरू पढ्न मनपर्ने, किताबहरू पढ्न मनपर्ने, उपन्यासहरू पढ्न मनपर्ने सानैदेखि। अनि त्यसले गर्दाखेरि अब अपर्च्युनिटी चाहिँ यस्तो भइदियो कि मैले ब्याचलर सेकेन्ड इयर पढ्दा चाहिँ मैले स्कुलमा छुट्टी मिलेन। त्यही भएर मैले स्कुल छोडिदिएँ। अनि छोडेपछि अब आफ्नो स्कुल पढाइभन्दा ठुलो कुरा त केही भएन। मम्मी बुवाले पनि त्यही भन्नुभयो। अनि मैले छोडेँ र छोडेपछि मैले एक्जाम दिएपछि चाहिँ खाली बसिरहेको थिएँ। अनि मेरो दाइ, माइलो दाइले चाहिँ अब एउटा पत्रिकाको अफिसमा भ्याकेन्सी छ, काम गर्ने हो, एकदम दुःख छ, दुःख हुन्छ, पीडा हुन्छ, काम गर्नुपर्छ, तर अलिअलि नाम हुन्छ भन्नुभयो। अनि त्यसरी अब मैले गएँ, 10-15 जना त्यो भनौँ न एक हिसाबले तपाईँको इन्टरभ्यू थियो र म चाहिँ पहिलो नम्बरमा आएँ र म फेरि सिनियर म्यानेजरको रूपमा पनि त्यो उस पत्रिकामा आबद्ध भएँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ लगभग मैले 3 वर्ष काम गरेँ। जब मैले स्कुलमा पढाउँदाखेरि 5-6 हजार रुपियाँ मैले त्यति बेला आजभन्दा 25 वर्ष अगाडि मैले प्राप्त गर्थेँ। तर त्यहाँ चाहिँ मलाई अलिकति अब एउटा नाम हुन्छ, अब अलिकति आफ्नो सृजना पनि प्रस्फुटन हुने एउटा ऊ बन्छ भन्ने हिसाबले चाहिँ मैले पत्रकारिता गर्न थालेँ। त्यो पत्रकारिता, मार्केटिङ सबै भनौँ न एक हिसाबले सबै म्यानेजर अल सबै। अनि त्यो गर्न थालेँ। त्यसपछि त्यसरी नै जुट्यो भनौँ न, एउटा पत्रकारिता वे बन्न थाल्यो। त्यही हो हजुर।
अब पत्रकारिता गर्नुको लागि पत्रकारिता कोर्सै पढ्नुपर्छ भन्ने छैन जस्तो लाग्यो। यहाँले चाहिँ पत्रकारिता कोर्स लिनु भएको छ?
सुरुमै मैले सेकेन्ड इयर पढ्दाखेरि एक्जाम दिएपछि थर्ड एक्जाम मैले फङ्सन पेपर चाहिँ पछि मैले लिएँ पत्रकारिताको, नभए चाहिँ पहिल्यै म पत्रकारितामा प्रवेश भइसकेको थिएँ। त्यही हो हजुर।
भन्दाखेरि पत्रकार हुनुको लागि पत्रकारिताको जुन विषय, सब्जेक्ट चाहिँ पढ्नु
अब त्यो अहिले मात्रै भयो हजुरको, अहिले मात्रै आएर पत्रकारिता पढ्ने भन्ने कुरा चाहिँ 5-10 वर्ष अगाडिबाट चाहिँ सुरु भयो। आजभन्दा 20-25 वर्ष अगाडि त हजुरको त्यही फङ्सन पेपर थियो र अलिकति अब त्यही आरआर क्याम्पसमा चाहिँ पत्रकारिता पढाइन्थ्यो। अब मलाई चाहिँ मेरो बुवाले फेरि पद्मकन्यामा पढाउनु भयो, त्यहाँ चाहिँ पत्रकारिताको त्यो भनौँ न मेन ऊ नै थिएन, सब्जेक्ट थिएन। फङ्सन पेपर चाहिँ मैले लिएँ थर्ड इयरमा। त्यही हो हजुर।
अब त्यसो भए तपाईँ चाहिँ पत्रकारमा लाग्नुभएको कति वर्ष भयो यसो हेर्दाखेरि?
अब हजुरको 59-60 सालदेखि नै म पत्रकारितामा लागेँ। त्यही हो हजुरको, अब 59-60 भनेपछि अहिले 63, 24 वर्ष भयो लगभग।
34 वर्ष भयो।
24, हजुर।
भनेपछि तपाईँ वरिष्ठ पत्रकार पनि भइसक्नु भएछ।
वरिष्ठ चाहिँ, वरिष्ठमा चाहिँ म गन्दिनँ, किनभने वरिष्ठ भन्ने कसलाई भन्ने, कस्तो व्यक्तिलाई भन्ने, वरिष्ठ समाजसेवी, वरिष्ठ साहित्यकार भन्ने, यो चाहिँ आफ्नो कर्म, आफ्नो आफ्नो कर्म अनुसारले भन्ने कुरा हो। वरिष्ठमा चाहिँ मलाई त्यो आफूलाई आफ्नो त्यो ऊ लाग्दैन मलाई, किन हजुरको, किनभने यो वरिष्ठ भन्ने कुरै हुँदैन, कनिष्ठ वरिष्ठ भन्ने हुँदैन जस्तो लाग्छ। आफ्नो कर्म जति जति गर्न सक्यो हजुरको, त्यही अनुसारले चाहिँ काम गर्दै जाने हो, वरिष्ठ चाहिँ हुँदैन जस्तो लाग्छ।
हो। अब आजकल त त्यस्तो चलन छ नि, अब तपाईँ 30औँ वर्ष भइसक्यो लाग्नुभएको, तैपनि वरिष्ठ हुनुभएको छैन तपाईँको विचार?
होइन, म आफूलाई, म सिकिरहेको छु दिदी, हजुरको म एकदमै सिकिरहेको छु जस्तो लाग्छ। हुन त अब 50औँ पत्रिका, अब 40, 45, 50औँ लगभग नवतलास मासिक चलाएँ। अब केही पत्र पत्रिकामा नि काम गरेँ, तर पनि आफूलाई वरिष्ठ चाहिँ मान्दिनँ, त्यही हो।
ल, तपाईँको त्यो आफ्नो आफ्नो इच्छा होइन, आफ्नो ठुलोपन, अब धेरै फलेको रुख चाहिँ झुक्छ भने जस्तै पनि हुनसक्छ सायद सृष्टिजीको, होइन? अब तपाईँ एज अ त्यो 30 वर्ष अगाडिको पत्रकारितामा लाग्दाखेरि एकजना महिला पत्रकार भएर जुन तपाईँले लाग्नुभयो, त्यसमा चाहिँ नि, ए, यो त महिला भनेर दया गर्ने कसैले, कसैले ए, यसले काम गरेर खाला कि भनेर शङ्का गर्ने, कसैको दृष्टिकोण अर्कै खालको, यो महिला भनेर के भने गर्दैन खालको त्यस्तो दृष्टिकोणको केही सामना गर्नु परेको थियो, भनौँ न चुनौती, एउटा कुनै चुनौती?
त्यो चाहिँ छ हजुरको, त्यो छ, किनभने अब पत्रकारिता गरेपछि पुरुषलाई भन्दा महिलालाई धेरै नै चुनौती छ हरेक क्षेत्रमा, भनौँ न, साहित्य, पत्रकारिता, कलाकारिता क्षेत्र जस्तै यो पत्रकारिता पनि हो, यसमा धेरै नै चुनौती हुन्छ। अझ अब मेन अब आफै नै पत्रकार भएर आफै नै चलाउने हुँदाखेरि चाहिँ धेरै कुराहरूले चाहिँ म्याटर गर्छ, फरक पार्दो रहेछ। अब मैले चाहिँ हजुरको अब त्यतिखेर अब पत्रकारिता गर्दा महिलाले चलाएको पत्रिका चाहिँ भनेर कहिले भनिएन, तर कस्तो हुँदो रहेछ भने कुनै कुनै ठाउँमा जाँदाखेरि चाहिँ अब पारिश्रमिकको सवालमा 10,000 दिनुपर्ने मान्छेले महिला भएकै कारणले चाहिँ आधी पैसा दिने, 5,000 दिने, त्यस्तो खालको चाहिँ विभेद देखेँ मैले। हजुरको अब क्यापेबलको हिसाबले गर्दाखेरि क्यापेसिटी भन्ने हो भने त अब मैले अब मेरै पत्रिकामा काम गर्दाखेरि धेरै जस्तो महिलाहरूलाई नै मैले चान्स दिएँ। अब मार्केटिङमा होस्, अब रिसेप्सनदेखि लिएर अब हजुरको यो रिपोर्टिङ, अब उसमा सबैमा चाहिँ मैले महिलालाई प्राथमिकता दिन्थेँ। अब 80% मैले महिलाहरूलाई राखेँ। अब 20% मात्रै पुरुष कर्मचारीहरू थिए त्यति बेला, जति बेला म व्यावसायिक रूपमा चाहिँ पत्रकारिता गर्थेँ। अब अहिले त त्यो जमाना रहेन पत्रकारिताको। अब हजुरको अब सबै सोसियल मिडियाले गर्दाखेरि चाहिँ यो हाम्रो भनौँ न अब प्रिन्ट मिडियामा चाहिँ अलिकति दशा लागेको अवस्था छ। त्यही हो।
अब त पेपरलेस, पेपरलेस भन्ने पनि आइसक्यो, होइन?
पेपरलेस भयो, हजुर।
अब त पेपरलेस मात्रै नभइकन एआईको जमाना पनि आइसक्यो है।
हजुर।
अब त्यो तपाईँलाई इनकेस मेरो विचारमा तपाईँले एआईसँग कुनै काम गराउनु पर्यो, अब त मान्छेले भन्छ एआईले नै काम गराउँछु भन्छन्, होइन? अब सृष्टिजीले एआईलाई काम गराउनु पर्यो, ल अब स्टाफहरू कमी भयो, एआईलाई काम गराउनु पर्यो, तपाईँ के काम दिनुहुन्छ एआईलाई? के काम दिनुहुन्छ तपाईँको क्षेत्रमा?
एआईलाई त खासै अब यस्तो हो, प्रविधि अनुसारको एआई भयो। अब एआईबाट चाहिँ अब मान्छे जस्तो अब मेरै अब तस्बिर पनि एआईबाट बनाउन मिल्ने, जस्तो मेरै भिडियो पनि मेरै नभइकन मेरो अब ऊ गर्न सक्ने त्यस्तो खालको एआई हुन सक्छ। तर एआई भन्दा अब नेचुरली, तर जब नेचुरली हुन सक्दैन के, एआई भन्न बित्तिकै त्यो चाहिँ के हुन सक्छ भने, अब जस्तो अब गीत एउटा सपोज, अब हजुर त कवयित्री पनि हुनुहुन्छ, अब कुनै शब्द मिलाएर अब कविता बनायो भने उसले गीत बना भन्यो भने गीत पनि बनाइदिन्छ। तर त्यो होइन कि जुन अब यो एआईबाट चाहिँ के हुन्छ भने मान्छेको, मानिसको ट्यालेन्ट चाहिँ हजुरको अब त्यो क्षीण हुन्छ जस्तो लाग्छ। मान्छेको जब हामी अब प्राकृतिक रूपले एउटा मान्छे भएर बाँच्यौँ नि त, जस्तो अब म कमला शाक्य सृष्टि, म जस्तो छु त्यस्तै हुनुपर्छ जस्तो लाग्छ। त्यो एआईले गर्दाखेरि चाहिँ कुनै पनि ट्यालेन्ट, कुनै पनि ट्यालेन्टेड मान्छेहरूको लागि चाहिँ त्यो चाहिँ एउटा दुर्भाग्य नै हुन्छ जस्तो लाग्छ। त्यो मान्छेलाई चाहिँ प्यासिभ बनाउने वे जस्तो लाग्छ। तर स्मार्टनेस त हो, तर त त्यसले प्यासिभ, त्यो भनौँ न आर्टिफिसियल ऊ बनाउँछ जस्तो लाग्छ मलाई त्यो। त्यही हो हजुर।
भनेपछि एआई चाहिँ नि एक्टिभ मान्छेहरूको चाहिँ प्यासिभ बनाउने कुनै थलो जस्तै भयो, होइन त?
हजुर। किनभने जस्तो हामीले दिमाग खेलाएर यो अब हामीले वर्षौँदेखि लिएर किताब बनायौँ, कविता बनाउँछौँ, अब दिनभरि लगाएर एउटा कविता गीत बनाउँछौँ
भने 1 घन्टा पनि लाग्छ,
होइन? 1 मिनेटमा बनाइदिन सक्छ कि हजुरको, 1 मिनेट 50 सेकेन्डमै बनाउन सक्छ। जस्तो मैले पनि त अब पत्रकारिता गर्दा गर्दै टिकटकबाट अब अहिले मैले भिडियो पनि बनाउँछु, अब युट्युबमा नि हाल्छु। तर त्यो होइन कि अब यो पत्रकारितामा यो मेन पेपर, हजुरको पेपर र इलेक्ट्रोनिकमा धेरै फरक छ। त्यो गर्दा गर्दा चाहिँ थाहा बुझिन्छ त्यो।
भनेपछि एआई त अब संवेदनशीलै हुँदैन, ऊ त कहाँ कहाँ नेचर, उहाँ त मेसिनको कुरा भयो, होइन? अब त्यो एआईले संवेदनशील कुरा त सायद लेख्न सक्दैन कि, अब मलाई त थाहा छैन है, तैपनि मैले सोधेको मात्रै हो, के छ भनेर।
हजुर। एआईको होइन, एआईलाई त अब बृहत रूपमा पनि लान सक्छ। जस्तो अब हामीले कम्प्युटर इन्जिनियर पढ्दाखेरि कम्प्युटरको बारेमा हरेक पाठ पूर्जाले लिएर सबै उ गर्छौँ नि, त्यस्तै एआईमा पनि तपाईँको इन्जिनियरदेखि लिएर हरेक आर्टदेखि लिएर सबै कुरा हुन्छ। तर यो एआई भन्ने बित्तिकै एउटा सानो ऊ चाहिँ होइन, तर टेक्नोलोजीमा आधारित भन्ने कुरा चाहिँ त्यो एआई हो। तर त्यसलाई टोटली अब मान्छेले चाहिँ के बुझिदिएको भने अब एआईबाट हरेक कुरा एआई बन्छ नि भन्ने कुरा हो। तर हामी एकदम अब यो क्रिएटिभनेस हुनेहरूले चाहिँ एआई मन पराउँदैन जस्तो लाग्छ, किनभने हाम्रो आफ्नो क्रिएटिभनेस मर्‍यो नि त, त्यो भएर।
अनि यसो नि, अब त्यसो भए यो जुन प्रविधि अहिले आइरहेको, तपाईँको विचारमा यो चाहिँ नि अभिशाप हो कि वरदान हो त, के लाग्छ यहाँलाई?
यो अब समय सन्दर्भ अनुसार अब यसलाई अलिअलि त उ गर्नुपर्छ, तर टोटली एआई गरेर हामी उ गर्न सक्ने कन्डिसनमा छैनौँ। किन अब 50%ले फेसबुक चलाउँछ भने 50%लाई फेसबुक भनेको के र युट्युबमा कसरी उ गर्छ भन्ने पनि थाहा छैन नि त। त्यो हामी 50%लाई मात्रै सोच्छु। जस्तो अब मैले किताब लेखेँ, किताब पढ्ने मान्छेहरू पनि त छ नि, अब फेसबुक मात्रै चलाउने र युट्युब मात्रै हेर्ने मान्छे मात्रै त छैन नि त। त्यो हिसाबले त्यसरी सोच्दाखेरि चाहिँ एआईलाई पनि अलिकति अब समय सन्दर्भ अनुसारको चाहिँ उ गर्नुपर्छ र त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै अँगाल्दै गयो भने, जस्तो पहिला फेसबुक हामीले चलाउन पनि जान्दैनथ्यौँ हामी। अब मैले 2010मा मैले खोलेको फेसबुक भनेपछि अब अहिले 26मा आएर धेरै कुराहरू चेन्ज भएको छ नि त। फेसबुक पनि मान्छेले अहिले हेर्दैन कि, तर के हेर्छ भने युट्युब हेर्छ, टिकटक हेर्छ। टिकटक अब 15 सेकेन्डको, 20 सेकेन्डको अब हेर्न छोडेर तपाईँको यो भास्ट त कहाँ हेर्न खोज्छ त? एआईलाई चाहिँ त्यो अनुसारले चाहिँ त्यो हुन्छ कि। हजुर, त्यही हो।
अब यो हामी यो प्रविधिकै कुरा गरिराख्दाखेरि अब सृष्टि शाक्य, अहिले त प्रविधिले के के मात्रै गरेको छैन, होइन? अब तपाईँ सानी केटी हुँदा भेट्यो भने त्यो एआईलाई के भन्न लगाउन चाहनुहुन्छ? जस्तै सृष्टि शाक्य अहिले त यङ, होइन? अहिले चाहिँ म्याच्योर भयो। अब तपाईँ विचार गर्नुहोस् त, अब म सानो हुँदाखेरि इनकेस मैले यो प्रविधि पाएको भए के गर्थेँ होला जस्तो लाग्छ कि लाग्दैन? अब त्यो बेलामा त थिएन, होइन? के त्यो सानो के भन्नु मन लाग्छ?
आजभन्दा 10 वर्ष अगाडि एआई भएको भए चाहिँ म एउटा कलाकार बन्थेँ होला। म पत्रकारिता पनि छोडेर एआईको जमानामा म केही न केही चाहिँ मैले उ गर्थेँ होला। म मतलब एउटा कलाकार, एउटा हिरोइन बन्थेँ होला जस्तो लाग्छ मलाई।
हिरोइन जस्तै छ, धन्न अहिले पनि भ्याउँछ।
हुँदैन नि।
हजुर, ठिक छ। Nothing is impossible नि।
यस, यस, बट मेरो एउटा ऊ मात्रै हो हजुरको, त्यो चाहिँ कस्तो भने एउटा सोख मात्रै छ। त्यो सोख त मैले पुरा गरिसकेँ पहिला पनि, अब अलिअलि कलाकारिता पनि लाग्या हो। तर अब मैले आजभन्दा 10 वर्ष अगाडि चाहिँ यो सबै कुरा आएको भए म कलाकारै बन्थेँ होला, यसरी म पत्रकारिताको रूपमा हुन्न थिएँ होला जहाँसम्म लाग्छ। एआईको जमानामा पहिला आएको भए हजुरको। त्यही हो।
अब कहिलेकाहीँ आफ्नो अब जीवनको यात्रामा, होइन, जीवनको यात्रा तपाईँले त 105को जीवन यात्रा गर्नुभएछ। अनि तपाईँको आफ्नै जीवन यात्रामा कहिले हार मानेको जस्तो, कहिले यो नगरौँ कि सोचेको जस्तो, होइन, अब के गर्ने, यस्तो नगरौँ भन्ने आउँदाखेरि कहिले कहिले त होइन, म यसैमा लाग्नुपर्छ भन्ने जुन तपाईँमा ऊर्जा आउँछ नि, शक्ति आउँछ, त्यो कहाँबाट आयो त?
त्यो चाहिँ स्वस्फूर्त रूपमा म आफैबाट आयो। अब घरमा मेरो आफ्नो घर परिवारमा चाहिँ कसैले मलाई यो पत्रकारिता गर भनेर पहिला त अब दाइले नै लगायो हो यो काम, होइन? तर यो कामबाट अब पैसा पनि हुँदैन, यो मतलब आफ्नो जीविकोपार्जन पनि गर्न सक्दैन, किन गर्ने यो काम, बरु अरू काम गरे हुन्छ नि भनेर त धेरै वर्षदेखि मलाई भन्दै आउनु भएको उहाँहरूले। तर मेरो बुवा एउटाले चाहिँ सपोर्ट गरेको जस्तो, मतलब के भन्छ, मौन स्वीकृति भने जस्तो मेरो बुवाले चाहिँ कहिले केही भन्नु भएन मेरो पेसाको बारेमा। मेरो छोरीले राम्रै जे गर्यो राम्रै गरेछ भनेर भन्नुभयो होला। र दाइहरूदेखि लिएर मम्मीले पनि हिजोसम्म पनि, ए जब यस्तो के काम गर्ने, जब आफूलाई नै पोस्न पुग्दैन भने किन गर्ने भन्नुहुन्छ। अब मैले कसरी, मैले बिजनेस काम गरे होइन, म एउटा समाजसेवा, सोसल वर्क हो मात्रै हो मेरो, यो बिजनेस होइन भने अब मेरो दाइ भाउजू सबैले त्यसो भन्नुहुन्छ, भनिराखेको छ। त्यसो भन्दा चाहिँ मलाई चित्त दुख्छ के, झन् अब ऊर्जा दिनुपर्ने उनीहरूले, झन् चित्त दुख्छ।
अब हजुर जस्तो अब के भन्छ, सङ्घर्षशील महिलाहरूको जीवन कथा म आफैले लेखेको छु र म आफैले कति कुराहरू देखेर लेखेको छु भने तपाईँहरू जस्तो व्यक्तित्वहरूबाट पनि मैले प्रेरणा पाएर चाहिँ म यहाँसम्म आएको हो। केही समय, केही अब जस्तो अब यो हामीले अस्ति एक हप्ता अगाडि मात्रै विमोचन गरेको जीवन गाथामा पनि त अब 2019मा मैले सुरु गरेँ, सुरु सुरुमा अब कोभिडको हुनुभन्दा अलि अगाडिबाट मैले सुरु गरेको। त्यसमा अब 55 जनाको लेख्नुभन्दा 80 जनाको घरमा पुगेँ के, अफिसमा पुगेँ, घरमा पुगेँ। अब उहाँहरूले पनि मलाई यस्तो भइदियो कि अब यसमा त अब नारी पुरुष सँगसँगै भन्ने एउटा चाहिँ कृति निकाल्ने सोचिरहेको थिएँ, तर नारी पुरुष निकाल्दाखेरि पुरुषको चाहिँ कम भयो, इन्टरभ्यू पनि कम भयो, उनीहरूको चाहिँ अब जीवनी पनि राम्रोसँग उ गर्ने उ भएन, वातावरण बनेन। त्यसैले मैले यो टाइटल चाहिँ उ गरेर मैले जीवन गाथा राखेँ। अनि उहाँहरूको चाहिँ कस्तो भने अब केटा मान्छेसँग गर्दाखेरि चाहिँ अब धेरै कुराहरूले म्याटर गर्दो रहेछ। केटा मान्छेको नि बराबर लिन खोजेको थिएँ, भएन, त्यो कुरा भएन, सम्भव भएन। अनि उहाँहरूले अब 8-10 जना मान्छेहरूले चाहिँ विरोध गर्नुभयो, अब किताब निकालेन, उ गरेन भनेर। अब कोरोनाको टाइममा मैले कसरी किताब निकाल्ने हजुर भन्नु, आफै भन्नु त हजुरको, मैले कसरी निकालेँ? 2.5 वर्ष त्यो कोरोनाको टाइम भयो। हजुर। अब मान्छे एक आपसको एउटै घरको मान्छे त सँगै बस्ने कन्डिसन थिएन भने मैले कसरी निकाल्ने? 1-1.5 वर्ष त भयो नि कोरोना आउट भएको, मतलब त्यसबाट हामी मुक्त भएको होइन। अनि यही सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ धेरै मलाई एउटा हीनता बोध हुने किसिमको ऊहरू गर्नुभयो के। त्यसले गर्दा बेकारमा कहिलेकाहीँ कस्तो मैले काम गरेछु, जुन कामले मलाई आफैलाई, भनौँ न एक हिसाबले म आफूलाई चित्त बुझाउन सकिनँ भन्ने कहिलेकाहीँ चाहिँ लाग्ने हो। तर हजुरहरू जस्तो व्यक्तित्व, अम्बिका श्रेष्ठ, बिना वैद्य, उहाँहरूको जीवनलाई केलाएर हेर्दाखेरि चाहिँ होइन, मैले गर्नुपर्छ, उहाँहरूको लागि भए पनि उहाँहरूले त हिम्मत हार्नु भएको छैन भने मैले किन नगर्ने भन्ने कुराले चाहिँ फेरि मैले यो किताब निकाल्न एउटा भनौँ न एउटा बाटो पाएँ भनौँ न, एउटा अपर्च्युनिटी नै पाएँ भनौँ। यो चाहिँ अब फेल भइसकेको प्रोजेक्ट भनौँ न, भइसकेको प्रोजेक्ट कोरोनाको कारणले, तर पछि आएर अब फेरि मैले सक्सेस गरेँ दिदी। त्यही हो।
अब तपाईँले यसरी मेहनत गर्नुभएछ होइन, अब अरूले त कथा लेख्छ, निबन्ध लेख्छ, नियात्रा लेख्छ, कविता लेख्छ, विभिन्न होइन साहित्यिक कार्यक्रमहरू गर्छ एज अ लेखक। तपाईँले यो 105, पहिला त 55 जना गर्नुभएको थियो, पछि फेरि 55 गर्नुभयो होइन। तपाईँले यस्तो 105 व्यक्तित्वहरूको जीवनीमा सङ्कलन गर्ने प्रेरणा कहाँबाट आयो? यो यात्रा किन आवश्यक जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो भयो, धेरै मान्छेहरूलाई चाहिँ हजुरको, हजुर।
उसमा आयो होइन, त्यो किन आवश्यक छ भने एकपल्ट भनिदिनु।
किन आवश्यक छ भने अब हामी जस्तो मान्छेले चाहिँ हजुरको के हुन्छ भने हामी जस्तो मान्छेले चाहिँ लेखेन भने, अब म एउटा पत्रकार हो, तर मेरो पनि कसैले लेखिदियोस् भन्ने त एउटा आकाङ्क्षा त हुन्छ नि। जस्तो म एउटा पत्रकार नभएको भए सायद मेरो पनि लेखिदियोस्, म एउटा समाजसेवी या केही बिजनेस गरेँ भने मेरो पनि लेखिदिए भए हुन्थ्यो भन्ने त हुन्छ नि। तर म एउटा आफू लेखक भएको कारणले चाहिँ मैले चाहिँ लेख्नुपर्छ जस्तो लाग्यो, मेरो ड्युटी हो, मैले नलेखी कसले लेख्छ भन्ने कुरा चाहिँ मलाई आजभन्दा मैले पत्रकारिता गर्दादेखि नै मैले एउटा न एउटा केही त गर्नुपर्छ, जुन कामले चाहिँ मलाई मात्र होइन, अब समाजमा पनि देशमा पनि एउटा प्रेरणा, एउटा समाजमा चाहिँ प्रेरणा दिन सकोस्, समाजलाई एउटा गाइडेन्स दिन सकोस् भन्ने हिसाबले चाहिँ मैले यो काम गरेँ। जुन यो काम चाहिँ यो प्लान वाइज होइन, सुरुको यो नारी सङ्घर्ष चाहिँ अब धेरै महिलाहरूको चाहिँ कामहरूलाई हेरेँ, धेरै महिलाहरूकोले गरेको चाहिँ योगदानलाई हेरेँ, त्यागलाई हेरेँ। उहाँहरूले चाहिँ आफ्नो घर परिवारलाई समय दिएर पनि उहाँहरूले आफ्नो करियरलाई बनाउनु भयो, आफ्नो भनौँ न एउटा पहिचानलाई चाहिँ अगाडि ल्याउनु भयो। त्यसले गर्दाखेरि उहाँहरूको विषयमा केही न केही गर्नुपर्छ भनेर चाहिँ मैले यो पछि आएर मैले यो नारी सङ्घर्ष निकाल्ने, अब 30-35 जना बन्छ होला भनेको 50 जना नारी सङ्घर्ष भन्ने अब पुस्तकमा हजुर आफै पनि हुनुहुन्छ यसमा।
देखाउनुहोस् त।
अनि बनाएँ।
एकछिन देखाउनुहोस् त। अनि अहिलेको
यो नारी सङ्घर्ष।
हजुर, त्यो कति
यो चाहिँ अब यो चाहिँ जीवन गाथा भयो, यो नारी सङ्घर्ष, यो नारी सङ्घर्ष भयो।
जीवन गाथा।
हजुरको एउटामा 50 जनाको, अहिलेको यसमा चाहिँ हजुरको यसमा ऊ छ। हजुर, त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो भयो। त्यस्तो अवस्था आउँछ जुन अवस्थाले चाहिँ अब परिघटना पनि हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ ले गर्दाखेरि बिस्तारै बिस्तारै अनि प्रेरणा मिल्दै अनि मैले यो गर्ने काम अवसर मिल्यो। हजुरको त्यही हो।
भनेपछि यो चाहिँ एउटा अभिलेख जस्तै बस्ने भयो, मैले अघि पनि भनिसकेँ, होइन? हजुर। यो त अब भनौँ न, पछि पछि अब हाम्रो जेनेरेसन पछि आफ्नो नाति नातिनाहरूले यो किताबमा मेरो हजुरबाको रहेछ, मेरो हजुरमाको रहेछ भने जे पनि उनीहरूले पनि पढ्न सक्नुभयो।
पढ्न सक्छ, हजुर।
सृजनात्मक सोच जुन तपाईँले गर्नुभएको छ, यो एकदमै राम्रो छ। यसको लागि चाहिँ हामी तपाईँलाई भिन्तुना भन्छ नि, कङ्ग्रेचुलेसन पनि गर्न चाहन्छु है। यस्तो चाहिँ गरिराख्न सकोस् भन्ने। अब चाहिँ यसो तपाईँ यतिका 105 जना व्यक्तिको जीवनी सङ्कलन गरिसकेपछि तपाईँले के, त्यो मध्ये भनौँ न, कुनै कुनैको जीवनी लेख्दाखेरि या पढ्दाखेरि तपाईँले त आफै नै सबै कलेक्सन गरेर, होइन, घाम होइन, पानी होइन, हरेकको घर घर गएर तपाईँले जुन यो सङ्घर्ष गर्नुभएको छ, यो एउटा तपाईँको के किताब भनेको तपाईँको के भने पसिनाको एउटा, के भन्ने अब फलस्वरूप भन्नु पर्यो, होइन, पसिनाको स्वरूप। अब यसरी मेहनत गर्दाखेरि तपाईँले कुनै कुनैको जीवनीहरू लेख्दाखेरि कुन कस्तो संवेदनशील हुने, त्यो व्यक्तित्वहरू कसैको त्यो भएको छ कि आफूलाई नै रुनु मन लाग्ने, होइन, संवेदनशील भनौँ, त्यस्तो कुनै पाउनु भएको थियो?
हजुर, छ। यो केही व्यक्तिहरूको अब थियो, जुन अब नाम त नभनौँ, तर उहाँहरूले चाहिँ अब नाम भन्ने, तर अब जस्तो अब कुनै व्यक्तिको अब महिलाकै केसमा हो यो चाहिँ, अब जस्तो अब केटा मान्छेसँग अब डिभोर्स भइसकेपछि चाहिँ उनीहरूको नाम नराख्ने, केटा मान्छेको श्रीमानको थर नराख्ने, होइन? अब त्यसले गर्दाखेरि अब यो चाहिँ एक हिसाबले अलिकति अप्ठ्यारो पनि भयो मलाई लेख्नलाई, गाह्रो पनि भयो। अब कता कता म आफैलाई पनि परेको हो कि जस्तो पनि लाग्यो। अब यस्तो मलाई पनि परे भए के हुन्थ्यो होला भन्ने लाग्यो, होइन? डिभोर्स भइसकेपछि अब यो कस्तो डिभोर्स पनि कस्तो खालको डिभोर्स भयो भने अब त्यो एक हिसाबले अब समझदारीको डिभोर्स भयो क्या। अब बच्चाहरूलाई एउटा हेर्नै पर्यो, तर अब त्यो उनीहरूसँगै बस्ने सक्ने चाहिँ ऊ भएन कि, त्यस्तो सिचुएसन भयो। यो महिलाकै एउटा पहिचानको, एउटा महिलाकै अस्तित्वको कुराले गर्दाखेरि चाहिँ उनीहरू छुटिएको देखिए, होइन? अब त्यस्तै फेरि अर्को चाहिँ अब एउटा महिलाकै कारणले महिलाले चाहिँ डिभोर्स हुनु परेको, डिभोर्सी बन्नु परेको त्यो केस पनि देखेँ मैले। र अब पुरुषहरूको पनि छ, पुरुष पनि फेरि पीडित देखेँ। यही अब जीवनगाथामा पुरुष पनि पीडित देखेँ मैले, होइन? अब यो भन्न नसकिने रहेछ, कुनै बेला महिला पीडित, कुनै बेला पुरुष पीडित। यहीमा पनि अब श्रीमान चाहिँ अब दिनभरि दिनभरि काम गरेर आएको हुन्छ, अब तर उसको लागि घरमा खाना पाकेको हुँदैन, होइन? दुई चारवटा बिस्कुट खाएर सुत्नुपर्ने अवस्था। श्रीमान आएर कति के खान्छ, कसो खान्छ भनेर कहिले नपकाएको अवस्था, नगरेको अवस्था, नपकाइदिएको अवस्था, उनीहरू अब आफ्नो मर्जीले खाने। त्यस्तो जुन एउटा बेमेल विवाहमा, बेमेल अब तरिकाले चाहिँ अब जिन्दगी गुज्रिरहेको अवस्थामा फेरि पछि उनीहरूको डिभोर्स हुन्छ। अब छोराछोरी पनि आमासँगै जान्छ र के अरे, एक हिसाबले अब बुवा त जहिले पनि एक्लो हुने भयो, किनभने उसको लागि त उसको बाउआमा पनि नजिक भएन। किनकि अब पहिल्यै आमा बाउले भनेको मानेको भए त सायद अब त्यो त्यस्तो खालको परिस्थितिमा प्रेम विवाह गर्नुपर्ने अवस्था थिएन होला। उहाँले एक हिसाबले अब त्यो अन्तर्जातीय विवाह हुन्छ उहाँको, त्यो केसले गर्दाखेरि चाहिँ त्यस्तो घटना पनि घटेको छ हाम्रो यो समाजमा भनौँ न, त्यस्तो पनि घटना हुन्छ। अब धेरै सबै महिला पीडित हुन्छ र सबै पुरुष पनि पीडक हुन्छ भन्ने हुँदैन, त्यो भन्ने लाग्छ।
हजुरको।
पहिला त तपाईँले महिलाको मात्रै सङ्घर्ष भन्ने जुन बुक निकाल्नुभयो, त्यसमा सबै महिलाहरूको जीवनी लेख्नु भएको छ भने अहिले जीवन गाथामा चाहिँ पुरुषलाई पनि राख्नु कारण के, यो जेन्डर ब्यालेन्स गर्नुभएको हो कि?
हजुर, हजुर।
महिला मात्रै भएन भनेर लिनुभएको हो कि होइन? अनि अर्को त्यो महिला र पुरुषमा इन्टरभ्यू लिन जाँदाखेरि कुन चाहिँ सजिलो लाग्यो तपाईँलाई या कुन चाहिँ गाह्रो लाग्यो? अब तपाईँले घर घरि भएछ होइन? यति यति मेहनत गर्नुभएको छ, कस्तो के डिफरेन्स पाउनुभयो महिला र पुरुष?
हजुर, महिलामा त अब म आफै पनि महिला भएको यसै पनि सजिलो भइहाल्छ। पुरुषलाई इन्टरभ्यू लिने क्रममा चाहिँ त्यही भने त, जीवन गाथा बन्नुभन्दा अगाडि नारी पुरुष सँगसँगै भन्ने एउटा त्यो यसको टाइटल मैले चेन्ज गर्नुपर्ने अवस्था आयो। किनभने अब महिला भन्दा पुरुषले चाहिँ कस्तो भन्छ, अब हाम्रो अलिकति नाजायज फाइदा पनि लिने हुँदो रहेछ। यसमा चाहिँ अब नौजनाको पुरुषको छ, त्यसमा 25 जनाको जति पुरुषको, 25-20 जनाको जति पुरुषको थियो क्या। उनीहरूले चाहिँ अब आफ्नो हिसाबले नलेखिदिँदा, आफ्नो हिसाबले नगरिदिँदाखेरि चाहिँ त्यो उनीहरूले किताबमा अब आफ्नो जीवनी राख्न दिएन, राखेन भनौँ न एक हिसाबले। म आफैले पनि त्यो उसको राख्नु जस्तो मलाई इन्ट्रेस्ट लागेन। उनीहरूले चाहिँ अब एउटा एक हिसाबले अब ए यो महिलाले लेखेको के नै लेख्छ र, यो महिलाले के गर्छ र भन्ने एउटा त्यो हुँदो रहेछ, दम्भ एउटा भनौँ कि के भनौँ होइन, त्यस्तो खालको त्यसमा आएर चाहिँ त्यस्तो भयो। अहिले चाहिँ यो जीवनी लेख्दाखेरि चाहिँ अब उनीहरूले हुन त अब अफिसमै बोलाउने हो, अनि उनीहरूको परिवार फ्यामिलीमै बोलाउने हो, राम्रो मान्छे नियत भएको मान्छेले त राम्रै हिसाबले गरिहाल्छ होइन। कोही कोही मान्छेहरू त्यस्तो व्यक्तिहरू आए जो व्यक्तिले चाहिँ मलाई अब हजुरको जति पैसा पनि दिन्छु, तर मैले भने अनुसारको लेख्नुपर्छ र मैले भने अनुसारको हुनुपर्छ र मैले जहाँ बोलाएँ त्यही आउनुपर्छ भने केही मान्छेहरूले त्यस्तो भने। त्यो भन्दाखेरि चाहिँ अनि मलाई त एउटा प्रतिष्ठाको, एउटा पहिचानको भन्दा ठुलो, आफ्नो इज्जतको भन्दा ठुलो कुरा त केही होइन। तिमीहरूको राखे नि राख्छु, नराखे नि तिमीहरू को नै हो र भनेर मैले चाहिँ तिनीहरूको मैले राखिनँ। अब हजुरको यसमा 15-16 जना पुरुषहरूको, 25 जना, 22-23 जनाको, 25 जनाको हुनुपर्ने, तर उनीहरूले भएन, यो के लेखेको भएन, म आफै लेखेर दिन्छु भन्ने पनि भए कतिले त। मेरो आफ्नो उसप्रति चाहिँ उनीहरूले क्वेसन गरे, म आफै लेखेर दिन्छु, तर भन्दाखेरि पनि उनीहरूले लेखेर टाइममा दिएन, त्यसैले उनीहरूलाई मैले कुर्न पनि सकिनँ केहीलाई चाहिँ। केही चाहिँ त्यस्तो भए, केही चाहिँ फेरि अब राम्रो मान्छे पनि छ यो यसमा। अब नौजना व्यक्तिमा तपाईँको अब यसमा गेन्द्रमान अमात्य हुनुहुन्छ, उहाँ चाहिँ अब साहित्यकार पनि, कलाकार पनि, आधुनिक उसमा कलाकारिता गर्नुहुने उहाँ, उहाँको एउटा जीवन उसले पनि मलाई धेरै प्रेरणा मिल्यो। उहाँ जस्तो अब हाम्रो त बाजे अब एउटा सरको व्यक्तित्व हुनुहुन्छ, उहाँले गर्नुभएको कामबाट पनि प्रेरणा मिल्यो। उहाँको त म फ्यानै भनौँ न एक हिसाबले, आधुनिक उसमा चाहिँ उहाँले गर्नुभएको योगदान, अस्ति मात्रै उहाँको जङ्कु गर्नुभएको रहेछ, भेटेँ पनि होइन। त्यस्तो मान्छेहरूले पनि प्रेरणा दिन्छ, जुन व्यक्तिहरूले गर्दाखेरि नै यो जीवन गाथा निस्क्यो भनौँ न, त्यस्तो खालको।
तपाईँले सबभन्दा पहिला कसको लिनुभएको थियो? जुन यो
केटी कि नारी?
सङ्घर्षवाला सङ्घर्षमा, होइन? सबभन्दा पहिला अब तपाईँलाई लेख्ने भन्ने विचार आयो, अनि कसको लिनुभएको
थियो? जीवनी सङ्ग्रहमा यसमा कि?
होइन, अर्कोमा, पहिलाको।
यो नारी सङ्घर्षमा? हजुर, नारी सङ्घर्षमा चाहिँ मैले लिँदाखेरि चाहिँ हजुरको मैले बिना वैद्य, उहाँ चाहिँ मैले पहिल्यैदेखि चिनेको व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले स्वर्गारोहण हुनु भइसक्यो। उहाँ चाहिँ अब भनौँ न धेरै वर्ष, पचासौँ वर्ष उहाँले चाहिँ एक हिसाबले सौन्दर्य क्षेत्रमा चाहिँ उहाँले चाहिँ धेरै योगदान दिनुभएको, सौन्दर्य क्षेत्रमा चाहिँ एउटा एकछत्र राज गर्नुभएको। उहाँको प्रेरणाले चाहिँ एक हिसाबले मैले चाहिँ त्यो नारी सङ्घर्ष निकाल्न सकेँ। भनौँ न, उहाँको प्रेरणा, उहाँको उसले गर्दाखेरि नै यो नारी सङ्घर्ष निकाल्नुपर्छ। अनि केही त्यस्तो व्यक्तिहरू जस्तो अब उहाँ अम्बिका श्रेष्ठ भयो, हजुर अब आफै पनि भयो, होइन? केही नारी हस्ताक्षरहरूको कारणले गर्दाखेरि चाहिँ मैले यो निकालेँ। सुरु सुरुमा दुई चारजनाको निकाल्दै, फेरि मतलब करेक्सन, कलेक्सन गर्दै, अनि फेरि इन्टरभ्यू लिँदै गर्दाखेरि यसको 2.5 वर्ष लाग्यो नारी सङ्घर्षमा भने जीवनगाथामा चाहिँ 2 वर्ष, 2.5 वर्ष चाहिँ अब कोरोनाको भयो, त्यसले गर्दा 5, 5.5 वर्ष भयो।
अनि यो एकजनाको त्यो जुन इन्टरभ्यू लिएर आउनुहुन्छ, कति दिन लाग्छ, कति समय दिनुपर्छ यहाँले? अब इन्टरभ्यू त लिएर टकमा है, अनि कति समय दिनुपर्छ?
लगभग अब यस्तो भयो, अब हजुरको मैले डिभाइड गर्दाखेरि चाहिँ अब 2 दिन इन्टरभ्यू लिनु पर्यो। अब 2 घन्टा, 2 घन्टाको इन्टरभ्यू हुन्छ, 2-2.5 घन्टा। अनि त्यसपछि हजुरको लेख्नको लागि त मलाई एक दिनमै लेख्दा मलाई पुगिहाल्छ, लेख्नको लागि त मलाई त्यस्तो खासै ऊ लाग्दैन। अब एडिट गर्न 1 घन्टा, एक दिन एडिट गर्ने, अब मैले मात्र होइन, भाषा पनि हेर्दाखेरि एक दिन, अब 2 दिन, 4 दिन भयो हजुरको, करेक्सन गर्ने एक दिन, 5 दिन भयो, अनि डिजाइनमा एक दिन, 6 दिन लाग्यो।
6 दिन, एकजनाको 6 दिन लाग्छ।
6 दिनदेखि 7 दिन लाग्छ हजुरको।
हजुर। पर पर्सन भनौँ न, होइन?
हजुर, हजुर, हो।
त्यति त्यति दिन लाग्दो रहेछ। हामीले चाहिँ यसो सर हेऱ्यो, त्यो सृष्टिले के हो लेख्यो भने हेऱ्यो, होइन? त्यो भित्र चाहिँ त्यस्तो मेहनत रहेछ है। अब तपाईँले जुन यो कलेक्सन गर्न जानुहुन्छ, होइन, शब्दहरू ल्याउनुहुन्छ, अनि कसैको जीवनलाई शब्दमा उतार्नु भनेको केवल तथ्य लेख्नु मात्रै हो कि है, उहाँहरूको आत्मकथा पनि सुन्नु हो? तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
हजुर, फेरि भन्नु होला त, के भन्नुभयो
मैले भनेको, तपाईँको विचारमा है, कसैको जीवनीलाई तपाईँले त लेखेर ल्याउनुहुन्छ, शब्दमा मात्रै लेखेर ल्याउने हो कि शब्दको तथ्य तिनीहरू के छ, कस्तो छ भनेर लेखेर ल्याउनु हो कि र उहाँहरूको आत्मकथा पनि सुन्नु हो भनेको नि, होइन?
ए, उहाँहरूको त पहिला सुरुमा त आत्मकथा नै सुन्ने हो। उहाँहरूले जे भन्नुहुन्छ त्यो रेकर्ड पनि गर्छु मैले, अनि त्यो मैले फेरि मनन पनि गर्छु, अनि उहाँको चाहिँ कस्तो के छ, वस्तुस्थिति सबै केलाएरै अनि मैले मनन गरेरै अनि लेख्ने हो। उहाँहरूको उसबाट प्रेरणा पनि पाउँछु। कति कुराहरू चाहिँ उहाँले यस्तो गरिदिएको भए चाहिँ यस्तो हुन्थ्यो होला भन्ने पनि लाग्थ्यो मलाई। तर उहाँ अब भनौँ न, एक वास्तविकता त वास्तविकतै हो, होइन?
वास्तविकतै हो।
त्यही भयो, जीवनमा त्यो यथार्थलाई हामीले कसैले नकार्न सक्दैनौँ, त्यही हो। त्यस्तो
अब एज अ सृष्टि, कमला शाक्य सृष्टि, पहिला त तपाईँ पत्रकारिता चाहिँ गर्न सुरु भयो, होइन? अब यो पत्रकारिताले तपाईँले लेखक बनायो कि लेखनप्रतिको मोहले तपाईँलाई पत्रकारिता बनायो, के बनायो यो दुईटामा?
लेखन, हजुर, पहिला त आफूमा लेख्ने क्षमतै हुनु पर्यो नि, होइन? आफूमा लेखन शैली, लेखन क्षमता भएन भने त त्यो कसरी पत्रकार हुन्छ र? तर सुरुमा पत्रकारिता गर्नमा पनि एउटा एक हिसाबले मलाई त्यो माहौल बन्यो होला। तर ममा त्यो लेखन शक्ति चाहिँ ममा थियो होला अलिअलि भए पनि पहिला। र म त्यसैले गर्दाखेरि मैले त्यो एउटा एक हिसाबले कोइन्सिडेन्ट भयो, म पत्रकारितामा गएँ। र पत्रकारितामा पनि अब मलाई सरहरूले कसैले मलाई सिकाएको पनि होइन, अरूलाई सिकाउँथे। म चाहिँ अब ठुली भएर म सबैभन्दा स्टाफहरूमध्येमा नि सबैभन्दा अलिकति ठुली र मैले अब म्यानेजर भएर पनि हेर्नुपर्ने गर्दाखेरि मलाई सिकाउँदैन थिए, अरू अरूलाई चाहिँ सिकाउँथे। र म आफै स्वस्फूर्त रूपमा मैले सिकेँ भनौँ न, एक हिसाबले त्यसरी अब सिक्दै गएँ र अब पत्रकारिता पनि बिस्तारै बिस्तारै गर्दै गएँ। र लेखनको यो साहित्यिक लेखन पनि त एक हिसाबले पत्रकारिता नै हो, पत्रकारिता नै फेरि साहित्यिक लेखन हो, जुन द्रुत गतिमा हुनेलाई चाहिँ पत्रकारिता भनिन्छ भने अलिकति अब धिमे तरिकाले हामीले लेख्ने उसलाई चाहिँ साहित्य भास्ट हुन्छ नि त, त्यो भयो। अब यसै क्रममा अब फेरि नेक्स्ट भन्ने कुरा चाहिँ यो चाहिँ अब अरूको जीवन गाथा, जीवन सङ्ग्रह भयो भने अब आउने चाहिँ अब सायद 1.5-2 वर्षमा फेरि पत्रकारिता भन्ने संस्मरण लेख लेख्छु होला। त्यसमा चाहिँ मेरै पत्रकारिता गर्ने, जोसँग मैले कामहरू गरेँ, घटनाहरू घटेको कुराहरूदेखि लिएर त्यस्तो लेखहरू मैले लेख्छु होला, जुन चाहिँ अब पत्रकारिता गर्दा गर्दाको क्षणहरू मैले लेख्छु होला।
भनेपछि अरूको लेख्दा लेख्दै अब तपाईँको पनि लेख्ने विचार
म आफ्नो मतलब संस्मरण लेख पनि हुन्छ त्यसमा र लेख मैले लेखेको लेखहरू
आफ्नो जीवनी पनि लेख्नुहुन्छ? आफ्नो जीवनी पनि?
जीवनी, हजुर, जीवनी भन्नाले म आफ्नै त पुरै त जीवनी त लेख्दिनँ त्यसमा, तर के हुन्छ भने जस्तो पत्रकारिता गर्ने क्रममा कोसँग भेटेँ त, उहाँहरूसँग कस्तो सम्बन्ध थियो मेरो, त्यस्तै कुराहरू हुन्छ। जस्तो मेरो सबै कुरा हुँदैन, तर त्यसमा उहाँहरूको पनि कुरा हुन्छ। सम्बन्ध, मतलब त्यस्तो खालको।
त्यसको जुन तपाईँले भन्नुभयो नि, म यस्तो लेख्छु, त्यसको जस्तै सङ्घर्ष दिनुभयो, जीवन गाथा, यस्तो राम्रो राम्रो नाम दिनुभएछ। तपाईँले आफ्नै लागि जुन लेख्छु भन्नुभएको छ नि, त्यसको के सोच्नु भएको छ, टाइटल के दिनुहुन्छ होला?
पत्रकारिता नै लेखेँ, राखेको छु। त्यसमा चाहिँ पत्रकारिता भन्ने चाहिँ लेख प्लस लेख रचना एक ठाउँमा हुन्छ भने मैले लेखेको लेख रचना र अर्कोतिर खमा चाहिँ संस्मरण हुन्छ। संस्मरणमा चाहिँ जस्तो सपोज हजुरको अब सौन्दर्यकर्मी उहाँ वीणा वैद्यज्यूकै पनि उहाँसँग कस्तो सम्बन्ध थियो त, उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो र उहाँले गर्नुभएको काम कस्तो गर्नुहुन्थ्यो र मलाई उहाँले कस्तो खालको चाहिँ ज्ञान गुणका कुराहरू गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ सम्बन्धको कुराहरू त्यसमा आउँछ। अब हजुरसँग पनि मेरो कस्तो छ त भन्ने एउटा टाइटल हुनसक्छ, एउटा एउटा सब्जेक्टमा त्यस्तो हुन्छ।
एकदम, एकदमै राम्रो हुन्छ, होइन? अब तपाईँको यो छिट्टै आओस् भन्ने पनि कामना गर्छु।
मेरो मात्रै हुँदैन त्यसमा।
सबैको, तर लेखन चाहिँ तपाईँको अनुभव लेख्नु पर्यो, होइन, त्यसमा सायद।
हजुर, अनुभव, अनुभव,
डिफ्रेन्ट मान्छेहरूको अनुभव, होइन, त्यसले मैले के सिकेँ भन्ने कुरा पनि सायद त्यसमा लेख्नुहुन्छ होला, होइन?
हजुर, हजुर।
अब तपाईँले यतिका 105 भनेको त धेरै मान्छे हो नि, होइन?
हजुर।
यस्तो सङ्घर्ष गरेर तपाईँ नेपाली समाजमा कुन चाहिँ अनुहार देख्नुभयो त त्यो 105मा, होइन? हाम्रो नेपाली समाजको स्पष्ट कस्तो खालेको छ त हाम्रो नेपाली समाज? विभिन्न 105को एक्सपिरियन्समा जुन देख्नुपर्ने, होइन, त्यो सङ्कलन गर्दाखेरि तपाईँले नेपाली समाजको कुन अनुहार सबैभन्दा स्पष्ट रूपमा देख्नुभयो त?
अब यो, हजुर,
मिक्स छ, तर सबभन्दा अब उसको मिल्ने मिल्ने हुन्छ नि, होइन? अब महिला महिलाहरूको कुनै मिल्ने, कसैको के भने नेपाल कस्तो छ त भन्ने कुरा, नेपालीहरूको समाजको रूप कस्तो देख्नुभयो त?
ए हजुर, यस्तो हो, अब यो एउटै रूपता चाहिँ छैन, किनभने अब दाजुभाइ जुम्ल्याहामा पनि केही न केही एउटा डिफरेन्स हुन्छ, केही न केही हुन्छ भनेपछि एउटा न एउटा यो जीवन गाथामा पनि भेराइटिज टन्नै छ यसमा। र नारी सङ्घर्ष, हजुर।
सिमिल्यारिटी पनि छ एक अर्कोसँग।
सिमिल्यारिटी अब पेसाले सिमिल्यारिटी होला, जस्तो अब कर्मले होला, र अब अर्को कुनै कुनै कुराहरू अब एउटै उसमा, मतलब एउटै वर्गको होला, तर डिफ्रेन्ट डिफ्रेन्ट छ यसमा। अब जस्तो अब एउटा सङ्घर्षशील भन्नाले सङ्घर्षशील जो पनि हुनसक्छ। सङ्घर्षशील भन्नाले अब हजुरको यहाँ धेरै सङ्घर्षशील व्यक्तिहरूमा अब कुनै अब मानसिक रूपमा सङ्घर्षशील हुनसक्छ, कुनै शारीरिक रूपमा काम गरेर, श्रम गरेर सङ्घर्षशील हुनसक्छ, बौद्धिकताले भन्दा पनि अब शारीरिक ऊबाट गरेको हुनसक्छ। अब धेरै किसिमको छ हजुरको। अब यसमा अब कुनै अब राजनीतिक हिसाबले गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, जसले चाहिँ अब एउटा समाजमा परिवर्तन कसरी गर्ने, अब राजनीति गर्नको लागि घरबाट चाहिँ तपाईँको गरगहना लिएर भागेको कुरा पनि छ यहाँ। अब अष्टलक्ष्मी शाक्य, उहाँले चाहिँ एउटा आफ्नो गरगहना लिएर चाहिँ आफ्नो बाउआमालाई नभनिकन सुटुक्क भाग्नुभएको, उहाँको कथा पनि छ यो चाहिँ नारी सङ्घर्षमा। अब इन्दिरा राणा मगर जस्तो उहाँ चाहिँ अहिले अब उपसभामुख भइसक्नु भएको, उहाँ अस्ति अब गेस्टको रूपमा आउनु पनि भयो। उहाँ चाहिँ कस्तो भने अब अहिले सांसद पनि हुनुहुन्छ। उहाँ पहिला अब समाजसेवी प्लस उहाँले गर्नुभएको सङ्घर्षशील महिला, उहाँले अब एउटा जेलका बच्चाहरू, जेलमा भएका बन्दीहरूको चाहिँ बच्चाहरूलाई चाहिँ ल्याएर चाहिँ 400-500 जना बच्चाहरूलाई चाहिँ उहाँले चाहिँ अब लालन पालन गर्ने एउटा काम गर्नुभयो। त्यस्तै अब चन्द्रकला नेवार, अब जलेश्वरी श्रेष्ठ जस्ता व्यक्तित्व हुनुहुन्छ, अञ्जना ताम्राकार जस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ अब गर्नुभएको एउटा कर्मलाई चाहिँ आफ्नो आफ्नो तरिकाबाट चाहिँ एउटा भनौँ न समाजसेवामा उद्यमशीलताको कुरा गर्दाखेरि हस्तकलामा चाहिँ ताम्राकार हजुर आफै हुनुभयो। हस्तकलामा त एक हिसाबले एउटा माहौलै चेन्ज गरिदिनु भएको हो नि त यहाँले, समाजसेवाको हिसाबले पनि भयो। अब उर्मिला गर्ग हुनुहुन्छ, उहाँ पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ। त्यस्तै अब शिक्षाको क्षेत्रमा गीता छेत्री, गीता राणा हुनुहुन्छ।
उहाँले पनि एउटा शिक्षा क्षेत्रमा त परिवर्तन ल्याउनु भएको हो नि त।
हजुर, हो,
होइन? त्यस्तो किसिमको भयो। अब दुर्गा घिमिरे जस्तो जुन जगदीश घिमिरेको वाइफ हुनुहुन्छ, उहाँ चाहिँ, उहाँले पनि गर्नुभएको एउटा एबिसी नेपाल भन्ने उहाँले चलाउनु भएको संस्था हो। अब त्यस्तै अब प्रतिभा राणा जस्तो जो व्यक्ति अब पूर्व राजदूत पनि हुनुहुन्छ, उहाँले गर्नुभएको काम कर्तव्य, उहाँ यसमा चाहिँ A1, A1 व्यक्तित्वहरूको छ, जुनमा चाहिँ लाइटमा ल्याएको व्यक्तिहरूलाई चाहिँ मैले हाइलाइट गरेँ। यो नारी सङ्घर्ष बुकमा चाहिँ साँच्चै नै मैले अब 2 वर्षमा लेखेको, मैले यो धेरै अर्कै हिसाबले मैले निकालेँ, लेखेँ भनौँ न। बेटी बज्राचार्य जस्तो व्यक्ति हुनुहुन्छ, जसले चाहिँ तपाईँको नृत्य उसमा चाहिँ, भनौँ न, पिएचडी नै गर्ने सिलसिलामा हुनुहुन्छ उहाँ। अब अहिले उहाँ के गर्दै हुनुहुन्छ त्यो त मैले अहिले अपडेट भएको छैन, होइन? अनि विजया केसीदेखि लिएर अब हजुर भद्रकुमारी घले, होइन, भागीरथी श्रेष्ठ, भुवन चन्द जस्तो पहिलो नायिका, उहाँलाई पनि मैले लिएको छु। लक्ष्मी शर्मा, उहाँ एसियाकै पहिलो टेम्पो चालक महिला, उहाँले गर्नुभएको काम कर्तव्य पनि हामीले उ गर्न, सगुन शाह, उहाँ पनि अब एउटा
हो त।
हजुर, उहाँलाई पनि हामीले त अब समाजसेवा क्षेत्रमा त उहाँलाई हामी बिर्सनै सक्दैनौँ। सगुन शाह भयो, शान्ता मानवी, उहाँ पनि अब एक हिसाबले राजनीतिमा उहाँले राम्रै काम गर्नुभएको मान्छे हो उहाँ, होइन? डाक्टर सुषमा आचार्यदेखि लिएर तपाईँको सुषमा राजभण्डारी, ज्ञानी शोभा तुलाधर, ज्ञानी शोभा तुलाधरको चाहिँ उहाँ अलिकति डिफ्रेन्ट क्षेत्रको हो, तर उहाँको चाहिँ, उहाँको सङ्घर्षमा पनि एकदमै घटलाग्दो छ।
तर उहाँले डिजाइनमा ल्याउनु भएछ नि नेपालमा, होइन? फर्स्ट टाइम डिजाइनको,
हजुर, कलेज खोल्ने।
कलेज खोलेर।
हो, उहाँले चाहिँ अब अहिले कलेज खोलेर चाहिँ धेरै आमूल परिवर्तन, रोजगारीदेखि लिएर विद्यार्थीहरूलाई चाहिँ बाहिर, विदेशमा गएर पढ्नको माहौललाई चाहिँ अब उहाँले चाहिँ केही भए पनि अलिकति घटाउने प्रयास गर्नुभएको छ। त्यस्तै भुवन ढुङ्गानादेखि लिएर हरेक किसिमको व्यक्तित्व हुन्छ जसले चाहिँ आफ्नो समाजमा, देशमा चाहिँ, आफ्नो क्षेत्रमा चाहिँ योगदान पुर्याउनु भएको छ। त्यो चाहिँ यो भयो। अब जीवन गाथा त हजुरहरू आफैले पढ्नुपर्ने हुन्छ। अब बजारमा अब धमाधम अब पाउन सक्छ केही समयपछि।
कति मूल्य राख्नु भएछ यहाँले जीवन गाथा?
हजुर।
कति मूल्य कति राख्नु भएछ?
मूल्य 500 राखेको छु। हजुर, 500 राखेको छु। अब भर्खर एक हप्ता अगाडि मात्रै विमोचन भएको हो यो। हजुरको आफै पनि स्पेसल गेस्टमा हुनुहुन्थ्यो। यही 500 राख्नुको मतलब 5 वर्षको ऊ त होइन, तर यस्तो भयो, अब कागजदेखि लिएर धेरै कुरा महँगो। अब नारी सङ्घर्षमा मैले 450 राखेको थिएँ भने यसमा अब धेरै अब कमै राखेको हो, मैले 500 राखेको छु।
तपाईँको जुन यो नारी, के अरे, नारी सङ्घर्ष, यो जीवन गाथा चाहिँ कलेजहरूमा, होइन, त्यसै गरी विभिन्न ठाउँमा रिसर्चरको लागि कति काम लाग्छ होला त? यसले कति
अब यो नारी सङ्घर्ष चाहिँ तपाईँको वुमेन स्टडीको लागि धेरै काम लाग्ने कुरा भयो। अब हाम्रो टियुमा त पढाइ पनि हुन्छ, होइन? अब यो काम लाग्ने कुरा पनि भयो। यो चाहिँ अब नारीको विषयमा एकछत्र रूपमा के पढ्ने त भन्ने कुरा चाहिँ यसमा हरेक किसिमको व्यक्तित्वहरूको चाहिँ हामीले जीवनलाई नजिकबाट निहाल्न सक्छौँ यो नारी सङ्घर्षमा चाहिँ। जीवन गाथामा चाहिँ अब हजुरको अब महिला पुरुष दुवै छन्, यसमा पनि हाम्रो महिलाहरू पनि छन्, यसमा धेरै छ। त्यही हो, सकिन्छ।
अनि त्यसै अब यसमा चाहिँ मान्छेहरूले बुझ्नु सक्नु पर्यो, होइन, को कस्तो छ, के छ भन्ने चाहिँ डिटेलली नै हेर्नु पर्यो।
हजुर, डिटेल।
कसैलाई रिसर्च गर्नलाई पनि यसले धेरै काम गर्छ।
हजुर, गर्न सकिन्छ।
नारी सङ्घर्षमा नारीहरूको भयो, यसमा चाहिँ नि नारी पुरुष दुवैको, होइन?
नारी पुरुष हो। अब यसमा अलिकति अलि मलाई अब नपुगेको कुरा चाहिँ अब पुरुषहरूको पनि अलिकति बढी हुनु पाएको भए चाहिँ अलिक केही हदसम्म ऊ हुन्थ्यो भन्ने चाहिँ हो मलाई। तर अब समयले पनि साथ दिएन भनौँ, 5 वर्ष पुरा भइसकेको थियो, त्यसले गर्दाखेरि अब 55 जनाको, 80 जनासम्मको मैले इन्टरभ्यू लिएको हो, पुरा हुन सकेन। पुरा पुरा नभएकोहरूलाई त राख्ने कुरा भएन हजुरको, त्यसले गर्दाखेरि चाहिँ मैले 55 जना पुर्याएँ, त्यही हो।
अब के अरे, कमला श्रेष्ठीको दुईटा किताब, तिन चारवटा जस्तै छ। 50 वर्षपछि तपाईँको किताब कहाँ पुग्छ जस्तो लाग्छ तपाईँलाई? आफ्टर 50 इयर्स।
हजुर।
अब अहिले त लेखेर राख्यो, होइन? 50 वर्षपछि यसको फिडब्याक के आउला जस्तो लाग्छ त? अब एआई, अहिले त एआई आइसक्यो, तपाईँको यो किताबले कुन ठाउँ लिएला जस्तो लाग्छ? कुनै पनि लाइब्रेरीको कुनै धुलो भएको ठाउँमा बस्छ कि यसको चाहिँ धेरै मूल्य, यसको चाहिँ कति पनि यसले गरेको छ, यो चाहिँ धेरै मूल्यवान छ। मैले अघि पनि भनेँ नि, हजुर, नाति नातिनाहरूले चाहिँ, ए, यो मेरो हजुरबा, यो मेरो हजुरआमा गर्छ। तपाईँलाई कस्तो लाग्छ 50 वर्षमा यहाँ तपाईँको किताब फेरि डिमान्ड बढी आउँछ कि कस्तो लाग्छ?
यो अलि मलाई यहाँ साउन्ड राम्रो आएन।
मैले के भने भने
यहाँ कल आएको भएर यो। ल, हजुरको यहाँ एकछिन है दिदी।
ल, ल, ल।
साउन्ड आएन। फेरि यहाँ फेरि ऊ भयो।
भयो?
हजुर, भयो, भयो।
मैले भनेको, सृष्टिले जुन यो किताब यति मेहनत गरेर लेख्नुभयो, होइन, कति कठिनाइ झेल्यो होला, कति चुनौतीहरू पनि आयो होला यसमा। यसो भएर तपाईँको जुन यो आफ्नो आफूले जुन बनायो, त्यो त आफ्नै बच्चा जस्तै माया लाग्छ, होइन? अब 50 वर्षपछि त तपाईँको यो किताबको के होला, यसको के मूल्याङ्कन कसरी होला? एउटा लाइब्रेरीमा थुप्रिराखेको होला कि कसैले चाहिँ नि यो मेरो हो, मेरो भनौँ न आफ्नो के अरे बाजे बज्यैको हो भनेर पनि खोज्न आउने होला कि कस्तो लाग्छ? आफ्टर 50 इयर्स, अब त यही, अहिले त एआई आइसक्यो, त्यो बेलामा के होला जस्तो लाग्छ?
त्यो बेलामा यस्तो, 50 वर्षपछिको कुरा गर्नुभयो यहाँले? 50 इयर्स, आफ्टर 50 इयर्समा त म नै रहन्न, होइन? मेरो अब हजुर, भाइ हजुर, रहन सक्ला नसक्ला, तर यस्तो चाहिँ हुन सक्छ।
किन सक्छ?
अब एआई मात्रैको जमाना पनि नरहला, कुनै न कुनै अब हामी जस्तो व्यक्तिहरू पनि पाठक पनि होला नि, जुन पाठकले चाहिँ अब खोजी खोजी पढ्ने पनि होला। कसैलाई अब एआईको मनपर्छ भने कसैलाई अब के मनपर्छ, होइन, त्यो त चोइसको कुरा हुने भयो नि त। अब त्यो पहिला हाम्रो चोइस थिएन, त्यो हामी खालि किताब पढ्नुपर्ने र टिभी पनि त्यो एनटिभी जस्तो मात्रै हेर्नुपर्ने, त्यो एउटा बाध्यता थियो भने अहिले त चोइसको रूपमा भयो नि त। अब यदि कसैले पिएचडी गर्नु पर्यो, पढ्नु पर्यो, पढ्ने भन्ने कुरा त हामीले त जति गरे पनि सकिँदैन। अब पिएचडी गर्नु पर्यो या कुनै पनि विषयमा, जीवनको बारेमा, कसैको जीवनको बारेमा ऊ हेर्नु पर्यो भने त यस्तै किताबहरूको नै हामीले चाहिँ प्रिफरेन्स दिन्छौँ नि त, होइन? जस्तो अब कुनै पनि अरू जीवनगाथा पनि, जीवनगाथा जस्तै अरू जीवनको कथाहरू पनि होला। त्यसले गर्दाखेरि चाहिँ यसको मूल्य त घट्दैन, तर बढ्छ नै, मलाई चाहिँ जहाँसम्म लाग्छ, होइन र?
त्यही, एकदम शुभकामना छ, यसको मूल्य पनि बढोस्, होइन? अब म
मूल्य, मतलब मूल्य भनेको मतलब त्यस्तो समयको मूल्य पनि भयो, अर्को पैसाको मूल्य भन्दा पनि, मलाई चाहिँ यो पैसाको मूल्य भन्दा पनि यसको चाहिँ अब पढ्नेको मूल्य हुनुपर्छ जस्तो लाग्छ।
अब तपाईँले यति किताब चाहिँ ऊ बनाउँदाखेरि, प्रिपेयर गर्दाखेरि तपाईँले कति आफ्नो निन्द्रा, आफ्नो बेचैनता कति बेच्नुभयो त? किताब किन्नुको लागि, किताब बनाउनु कति निन्द्रामा तपाईँ कति बेच्नुभयो?
अब आफैलाई आफैलाई त धेरै कुराहरू बरबराउने पनि कुरा भयो, होइन? कुनै कुनै बेलामा त एकदमै निन्द्रा लाग्दैन थियो, आधी रातमा उठेर पनि लेख्थेँ, कति आधी आधी पनि लेखेर फेरि भोलिपल्ट करेक्सन गर्थेँ। त्यस्तो कुराहरू पनि गरेँ, धेरै कुराहरू हुँदो रहेछ त्यस्तो। एउटा अब त्यो क्षणमा जुन अब यो यसलाई बिर्सिने चाहिँ कुरा भने किताब निस्केपछि चाहिँ आनन्द भएको छ। अहिले म धेरै, मेरो धेरै पीडा चाहिँ मैले, मेरो कम भएको छ यो किताब निस्केपछि चाहिँ। अब त्यो पल पलमा हुन्छ त्यो।
अब तपाईँलाई चिन्ने मान्छेले तपाईँलाई पत्रकार कमला श्रेष्ठी भनेर चिनेको मन पराउँछ कि लेखिका कमला श्रेष्ठी भनेर चिनेको मन पराउँछ कि जीवनकार, होइन, मैले अघि तपाईँलाई भनेँ, जीवनकार कमला श्रेष्ठी भनेको मन पराउँछ, यो तिनटामा तपाईँलाई?
म त अब, म पत्रकार त पहिला त थिएँ, पत्रकारै थिएँ, अब पत्रिका निकाल्दाखेरिसम्म। अब अहिले पनि एक हिसाबले अब लेखक नै भएँ। अहिले चाहिँ लेखक भनेपछि सबै खालको लेखक लेख्ने भयो, कवितादेखि लिएर कथादेखि लिएर सबै लेख्नेलाई कविता मतलब लेखकै भनिन्छ, होइन? मलाई लेखक भन्दा नै बेटर हुन्छ र म एउटा लेखक, लेखनबाटै म अगाडि बढ्ने मान्छे भएको भएर अब अझै अगाडि बढ्ने चाहिँ लेखकबाटै चिनिन चाहन्छु, त्यही हो हजुर।
अब तपाईँले लेख्दा लेख्दाखेरि त्यहाँ कहिले प्रेमको पनि लेख्नु पर्ला, कहिले व्यथाको लेख्नु पर्ला, होइन, कहिले बिछोडको लेख्नु पर्ला। तपाईँले प्रेम शब्द लेख्दाखेरि कस्तो फिल हुन्छ? बिछोडको लेख्दाखेरि कस्तो फिल हुन्छ? कसैको व्यथाको लेख्दाखेरि कस्तो फिल हुन्छ?
व्यथा लेख्दाखेरि, हजुर, व्यथा लेख्दा कति कुराहरू आफ्नै जस्तो पनि लाग्ने, व्यथाले, ओहो, उसलाई यस्तो भएको, मलाई पनि यस्तो भएको थियो भन्ने लाग्छ।
अब प्रेमको त अब प्रेम, अब म आफूलाई त आमाबाउको बाहेक कसैको प्रेम पनि पाएन। हजुरहरू जस्तो व्यक्तित्व दिदीहरूले अब माया गर्नुहुन्छ, त्यो मेरो लागि प्रेम भयो, मेरो सौभाग्य भयो, होइन? तर अब प्रेम भन्दा पनि बिछोड र यो पीडाको उसमा चाहिँ धेरै नै अब मान्छेहरूलाई चाहिँ अब पाठ सिक्ने, एउटा लेसन पाउने भन्ने कुरा पनि हुन्छ भनौँ न। यस्तो खालको चाहिँ हामीले पाउँछौँ, त्यही हो। हजुर।
जस्तै तपाईँ लेख्दा लेख्दै आफ्नो आँखाबाट पनि आँसु निस्केछ कुनै क्षण यस्तो अर्काको जुन तपाईँ जीवन लेख्दा लेख्दै आफ्नै आँखाबाट पनि कहिले यसो आँसु आउने या कहिले कुराहरू लेख्दा लेख्दै हाँस्नुहुने त्यस्तो क्षणहरू पनि छ?
हजुर, त्यो छ, त्यो धेरैको छ। अब त्यो जिन्दगीमा अब कति मान्छेहरूले चाहिँ अब त्यो आधा रातमा भागेको, आधी रातमा चाहिँ त्यसरी भागेर चाहिँ आफ्नो कता हो, मतलब जीवन यात्रा कहाँ हो टुङ्गो छैन, खोला नाला चाहिँ नभनिकन त्यो आधी रातमा त्यो अन्कन्डा ठाउँबाट चाहिँ एउटा महिला निस्किएको या अब कुनै पनि अब ठाउँमा गएर चाहिँ अब पानी पिएको, त्यस्तो कुराहरू पनि छ, जुन कुरामा त्यो बाघ आएर पनि खाइदिन सक्ने या कोहीले एट्याक गर्न सक्ने त्यस्तो कथा पनि नारी सङ्घर्षमा छ। अब त्यस्तो जो अब भनौँ न महिला भएर पनि एउटा महिला, एउटा आमाले, कुनै पनि आमाले छोरीलाई सपोर्ट गर्ने या अब बाउले छोरीलाई सपोर्ट गर्ने, महिला अब श्रीमतीलाई सपोर्ट गर्ने भन्ने कमै छ। तर यो उसमा भित्रमा चाहिँ धेरै त्यस्तो छ, जुन कथाहरू छ, जसले चाहिँ आफ्नो आफ्नै क्षेत्रमा चाहिँ ऊ प्रेरणा दिने खालको छ। पीडाबाट पनि प्रेरणा पाउने र खुसीबाट पनि प्रेरणा पाउने, एउटा सङ्घर्षबाट पनि प्रेरणा पाउने चाहिँ हुन्छ। मेरो आँखाबाट आँसु चाहिँ मैले धेरै नै झरेको छ भनौँ न एक हिसाबले, त्यो राम्रो कुराले पनि नराम्रो कुराले पनि त्यस्तो छ। हजुर।
अब यहाँ हाम्रो धेरै त हुनुहुन्न, यहाँ आज दुईजना बसिराख्नु भएको छ, विद्या दिदी र हाम्रो किलेश्वर मल्लजी। यहाँलाई हाम्रो सृष्टिजीलाई केही सोध्नु मन लाग्छ भने प्रश्न गरिदिनु होला। यहाँ फेसबुकबाट पनि हेरिराख्नु भएको जुन हुनुहुन्छ, उहाँले पनि केही उहाँसँग प्रश्न छ भने प्रश्न गरिदिनु हुन पनि म अनुरोध गर्दछु है। सायद उहाँले, किलेश्वरजी, विद्या दिदी केही सोध्नुहुन्छ कि? अब यो सङ्घर्ष, सङ्घर्षै सङ्घर्षको जीवन मात्रै छ कि कुनै कुनैको एकदमै रमाइलो खालको जीवन पनि जीवन देख्नु भएको छ तपाईँले? त जुन
अब यसमा त, हजुर।
मैले त तपाईँले यसरी क्लियरली गरेर भित्रै मनको कुरा पनि भन्नु, तपाईँसँग के त्यस्तो कला छ? तपाईँले अर्काको होइन, अब भर्खर भर्खर चिनेको नचिनेको घर गएर तपाईँ यस्तो त्यो के जादु छ तपाईँले यस्तो भित्री मनको कुरा पनि भन्ने? तपाईँले कसरी प्रश्नहरू बनाउनुहुन्छ?
प्रश्न त म आफै स्वस्फूर्त रूपमा बनाउँदै बनाउँदिनँ, जे हुन्छ अगाडि नै ठ्याक्कै भनिहाल्ने हो। त्यो चाहिँ त्यो त्यसरी प्रश्न गर्दाखेरि चाहिँ जीवनको सबै कुरा आउँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि टप टु बटम सबै गरेरै मैले त्यो गर्छु र त्यो तयारी भएर म कहिल्यै जाँदिनँ, त्यो मेरो पहिलेदेखिको बानी भयो। हजुरको अब लेख्दाखेरि चाहिँ अब अलिकति उहाँहरूको चाहिँ पहिला अब रेकर्डहरू सुनेर अनि त्यसरी पछि लेख्छु मैले हजुरको उहाँको विषयमा। अब कति धेरैले त बायोडाटा दिएकै छैन यसमा पनि, अब नारी सङ्घर्षमा पनि दिएन र यसमा जीवनगाथामा पनि धेरैले बायोडाटा दिएको छैन। खास भन्ने हो भने बायोडाटा दियो भने अझ बेटर हुन्थ्यो, तर त्यो धेरै कुराहरू मैले आफैले लेखेर फेरि बनाएर लेखेको हो। अब धेरै कुराहरू त्यसरी, हजुर, त्यसरी अब
जुन तपाईँको किताब पढ्दाखेरि एकदमै भित्री हृदयदेखिको कुरा नै सबै भनेको जस्तो लाग्यो कि मैले जुन जीवनगाथा हेरेँ, त्यो नारी सङ्घर्ष हेरेँ, त्यसो भन्दाखेरि मान्छेले यस्तो नचिनेको मान्छेलाई पनि यस्तो कुरा कसरी यो सृष्टिले चाहिँ लेखेर ल्यायो होला जस्तो लाग्थ्यो कि, त्यसैले के छ, के जादु छ त्यसमा भनेर मैले सोधेँ।
अब त्यो खै जादु त अब हजुरहरू आफैले ठम्याउने कुरा भयो। आफैले ठम्याउने कुरा भयो।
तपाईँले 105 जनाको अब को जुन लेख लिनुभयो, त्यसबाट तपाईँको विचारमा जीवन भनेको के हो जस्तो लाग्यो त? अब 105 जना मान्छेको एक्सपिरियन्स लिनु भनेको त it's not a joke, होइन? अनि तपाईँहरूले त लेख्नुभएको आफैले हातले लेख्नुभएको आफ्नै उसमा सृष्टि नै भन्नु पर्यो त्यो, होइन? अनि के लाग्यो त सबैको त्यो पढ्दाखेरि?
अब हामी एक दुईजना कथा सुन्दाखेरि त ए हो कस्तो भन्ने हुन्छ। तपाईँले 105 भनेको हो, अनि त्यसो कस्तो के लागिरह्यो? What is life, होइन? जीवन भनेको के हो भने अब एक वाक्य, दुई
वाक्य भन्नुपर्दा के? Life is a web of struggle. Life भनेको चाहिँ सङ्घर्षको जालो हो, जुन चाहिँ कहिले पनि सिद्धिँदैन। जबसम्म मान्छे जीवित रहन्छ, त्यो चाहिँ जीवन हो र जिन्दगी बाँच्ने हो। त्यसले गर्दाखेरि जिन्दगीमा हार, जित, दुःख, पीडा र सुख र तपाईँको कुनै पनि खुसीको अनुभव प्राप्त गर्न सकिन्छ। तर हामीले दुःखमा पनि सुख कसरी खोज्ने र सुखमा पनि कसरी आफूलाई आफूलाई माया गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा चाहिँ अहिले आएर अब कोरोना पछिको, विशेष गरेर कोरोना पछि चाहिँ आफैले आफैलाई माया गर्न सिक्नु पर्यो। आफै जिन्दगी लामो छ, कुनै बेला छोटो पनि हुन्छ, तर जिन्दगीलाई बुझ्नको लागि चाहिँ सबैभन्दा सुरुमा आफैले आफैलाई माया गर्ने, आफैले आफैलाई मनन गर्ने, आफैले आफैलाई चाहिँ मतलब आत्मविश्वासी बनाउने, त्योतर्फ लाग्यो भने चाहिँ जिन्दगी सहज बन्छ र जस्तै सङ्घर्ष भए पनि हामी अगाडि बढ्न सक्छौँ। जिन्दगीलाई हामीले एउटा खेलौना होइन जिन्दगी, तर जिन्दगी यो पनि होइन कि फेरि दुःख मात्रै पनि होइन जिन्दगी, सुखको क्षण पनि हो। कुनै एक पलमा हामी सुख खोज्छौँ भने तर पल पलमा हामी दुःख पनि हामीले अनुभव गरेको हुन्छ, होइन? दुःखलाई चाहिँ हामीले पहाड बनाउने होइन, दुःखलाई हामीले कसरी अगाडि सामना गर्ने र दुःखलाई हामीले कसरी अगाडि बढ्नको लागि चाहिँ कताबाट हुनसक्छ त्यो वेहरू उ गर्ने, होइन? त्यो चाहिँ गर्न सक्यो भने चाहिँ जिन्दगी सहज हुन्छ। र जस्तै माकुराको
सुनेन। विक भयो।
ले माकुरा चाहिँ जाते स्ट्रगल हो र the life is a web of struggle, but there is a life where is a possible life, होइन? त्यो चाहिँ किनभने हामीले जीवित मान्छेमा मात्रै, हजुर।
अलि सुनेन, अघिको एक फेर दोहोऱ्याइदिनु होला।
हजुर, जीवित मान्छे, हजुर, life is a web of struggle, but there is a life where is we live successful, delightful or joyful life, होइन? त्यो लाइफलाई चाहिँ हामीले इन्लाइटमेन्ट गर्ने र एउटा लाइफलाई चाहिँ स्मरण खालको बनाउनको लागि चाहिँ हामी आफैमा डिपेन्ड हुन्छ जस्तो लाग्छ। लाइफलाई हामीले चाहिँ आफ्नो जिन्दगी मानव हो, मानवताको एउटा कसी के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। मानव भएर हामी मानव कति त बन्छौँ, तर मानव भएर पनि हामी दानव पनि त भइरहेको छ नि अहिले, होइन? तर मानव भएर हामीले सोच्नुपर्छ। भगवान् बुद्धले पनि त आफ्नो त्यत्रो सुख शैल, राजदरबार छोडेर चाहिँ उसले चाहिँ एउटा शान्तिको खोजमा हिँड्नुभयो। र अहिले उहाँ चाहिँ अब एउटा, भनौँ न, एउटा दर्शनको रूपमा, एउटा उहाँलाई बुद्धको रूपमा, एउटा लर्डको रूपमा संसारले मानेको छ, उहाँलाई चाहिँ इन्लाइटेनमेन्टको रूपमा, लर्डको रूपमा मान्छौँ भने अब हामीले एउटा सङ्घर्ष गर्नुपर्छ र सङ्घर्षलाई हामीले चाहिँ त्यसलाई चाहिँ अब एक हिसाबले मात्तिनु हुँदैन, आत्तिनु पनि हुँदैन जस्तो लाग्छ। सङ्घर्ष हो, सङ्घर्षमै बाँच्नुपर्छ र सङ्घर्ष बिनाको जिन्दगी अधुरो रहन्छ, अपुरो रहन्छ। त्यसैले जिन्दगीमा हामी चाहिँ अघि बढ्नुपर्छ भने सङ्घर्ष बिना चाहिँ अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ। त्यो नै एउटा चाहिँ एउटा मोटो हो, जुन सङ्घर्ष हो, त्यसले नै अगाडि मान्छेलाई चाहिँ जीवनमा अगाडि बढाउन एउटा प्रेरणा दिन्छ। अब a calm mind wins battle without sword भन्छ नि। शान्त दिमागले चाहिँ हतियार बिना लडाइँ जित्न सकिन्छ, सक्छ भनिन्छ नि, हजुरको त्यही नै हो जस्तो लाग्छ।
हजुर, एकदम राम्रो, एकदम राम्रो इक्जाम्पलहरू दिनुभयो। धेरै धेरै धन्यवाद। अब तपाईँको जुन यो यात्रा, होइन, निरन्तर यात्रामा तपाईँले त लेख्नुहुन्छ, तपाईँको पछाडि, तपाईँको यात्राको पर्दा पछाडि बसेर तपाईँको कलमलाई मसी भर्ने, जुन जसले मसी भरिदिन्छ भनौँ न, तपाईँको कलमको यात्रामा पछाडि बसेर बिहाइन्ड the scene भने जस्तै मसि भरिदिने चाहिँ तपाईँको विचारमा को, यसो सोध्नु पर्दाखेरि तपाईँलाई को जस्तो लाग्छ त?
मसि भर्ने?
नाम दिनु, तपाईँको यात्रामा है, हजुर। तपाईँको यात्रामा पर्दा पछाडि बसेर तपाईँको कलमलाई मसि भरिदिने एउटा नाम लिनै पर्यो भने तपाईँ कसको नाम लिनुहुन्छ?
अब एउटा नाम लिनै पर्दाखेरि त मलाई अलि अप्ठ्यारै हुन्छ। अब
दुई तिनवटा लिनुभयो भने, दुई तिनवटा चारवटा लिनुभयो भने हुन्छ, नो प्रब्लम।
हजुर, सुरुमा त मेरो आफ्नै मम्मी, आमाबाट, होइन, माबाट चाहिँ प्रेरणा पाएको। उहाँले जस्तै भने पनि, जे भने पनि मायाले भन्नुभएको, होइन, मेरो छोरीलाई गाह्रो भयो, अब उसले केही न केही अगाडि बढ्नुपर्छ, पैसै सबथोक होइन जस्तो लागेर नि म अहिलेसम्म यहाँ छु। पैसै भएको भए त म बिजनेस गर्थेँ या के हुन्थ्यो होला, तर म अब म त्यस्तै नै भएँ, त्यस्तै छु भनौँ न एक हिसाबले। र बुवाले पनि मलाई अहिलेसम्म भनौँ न एक हिसाबले विरोध गर्नु भएन मेरो पेसालाई, मेरो मायालाई, मेरो आफ्नो कामलाई उहाँले चाहिँ उ गर्नु भएन। उहाँ नै हो मेरो, होइन। त्यसपछि भनेको धेरै तपाईँहरू जस्तो, यहाँहरू जस्तो व्यक्तित्वहरूले मलाई यहाँसम्म पुर्याएको हो। त्यही हो, मलाई त्यस्तै लाग्छ।
अब आउने नयाँ पुस्तालाई तपाईँलाई यो पत्रकारितामा लाउनको लागि, जानको लागि, भनौँ न न्यू जेनेरेसनको लागि, महिलालाई, पुरुषलाई, आजकल त सेम हो, त्यस्तो पहिला तपाईँको टाइममा जस्तो छैन है। के भन्नुहुन्छ तपाईँले यो पुस्तालाई चाहिँ पत्रकार सबभन्दा बढी सिक्नुपर्ने के हो, यसमा बस्नलाई के गर्नुपर्छ भन्नेमा के शिक्षा दिनुहुन्छ उहाँलाई? फर न्यू जेनेरेसनलाई।
हजुर। कुनै पनि क्षेत्रमा या कुनै पनि काममा या कुनै पनि कर्ममा रहँदा या बस्दा या अब यात्रा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आफूमा धैर्य हुनुपर्छ, धैर्यताका साथ लगनशीलता हुनुपर्छ र मेहनत हुनु पर्यो, मेहनत हुनु पर्यो। र मेहनत बिना त केही पनि हुँदै हुँदैन, होइन? यति दुई तिनवटा कुराहरूले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अगाडि बढ्ने प्रेरणा मिल्छ। कुनै पनि क्षेत्रमा पत्रकारिता अलिकति संवेदनशील छ, यो अलिकति त्यस्तै चुनौतीपूर्ण काम हो, तर यसमा पनि हामीले अगाडि बढ्नको लागि त्यही कुराहरूले जुन एउटा अनुशासन पनि चाहिन्छ, अनुशासन भयो, एउटा धैर्यता भयो। कति मान्छेले नराम्रो भन्छ पत्रकारिता गर्दाखेरि। अब एउटा साथीले भन्नुभएको थियो, आजभन्दा अब 8-10 वर्ष अगाडि एउटा मेरो आफ्नै प्रोग्राममा, जीवन, मतलब यो नारी सङ्घर्षको बेला हो कि त्योभन्दा अगाडि अवार्ड प्रोग्राममा भन्नुभएको थियो, वकिलले त 2 पेज लेखेको 20,000, 25,000 पाउँछन्, तर पत्रकारले उसको मूल्य कहिल्यै पाउँदैन भनेर भन्नुभएको थियो क्या उहाँले। त्यस्तै अब मूल्य त हुँदैन, तर एउटा पैसाको मात्रै सबै कुरा हुने भए त यो पत्रकारिता त हुँदै हुँदैन थियो होला सायद। त्यसले गर्दा एउटा पत्रकार बन्नको लागि, लेखक बन्नको लागि हामीमा त्यस्तो धैर्य चाहिन्छ, त्यस्तो खुबी चाहिन्छ, जुन कुराले चाहिँ अगाडि आउने कुराहरूमा हामी सामना गर्न सक्छौँ। र एउटा धैर्य भएर, एउटा भनौँ न, शान्त मन भएर आफ्नो कर्ममा अगाडि बढ्नको लागि चाहिँ धेरै कुराले म्याटर गर्छ, जुन चाहिँ अब हामी आफूमा चाहिँ एउटा क्षमता हुनु पर्यो, सहन सक्ने क्षमता हुनु पर्यो, सङ्घर्ष गर्ने क्षमता हुनु पर्यो, र लगनशीलता हुनु पर्यो, अनुशासन हुनु पर्यो, त्यही हो।
भनेपछि तपाईँको सन्देश न्यू जेनेरेसनलाई, होइन, यही नै भयो।
त्यही हुनु पर्यो। हजुर, हजुर, त्यही हो, हजुर।
जुनै फिल्डमा पनि चाहिन्छ यो, नभइकन
चाहिन्छ। अध्ययनशील हुनु पर्यो, अध्ययनशील हुनुपर्छ। पत्रकारितामा आफूले अध्ययन नगरिकन कसैको बारेमा लेख्न सक्दैन। जस्तो मैले कसैको बारेमा अध्ययन गरेरै मैले लेख्ने हो, होइन? अध्ययन अलिकति भए पनि गर्नुपर्छ। अब अहिले त अब अध्ययन भन्दा पनि मान्छेले खालि भिजुअल हेर्ने मात्रै ऊ भएको छ, तर यो पनि एउटा यस्तो पत्रकारिता भन्ने यस्तो क्षेत्र हो, जुन क्षेत्रमा चाहिँ महिलाले या पुरुषले दुवैले पनि यो यसमा राम्रो काम गर्न सक्छ। जुन काम अब भलै अब यसमा धन सम्पत्ति कमाउने भन्दा यो त एउटा सोसियल वर्क नै हो, तर पनि यसमा चाहिँ एउटा नाम कमाउने हो भने चाहिँ यसमा अलिकति उज्जवल भविष्य चाहिँ म देख्छु।
भनेपछि उज्जवल भविष्यको लागि सबैले सङ्घर्ष त गर्नै पर्छ।
गर्नुपर्छ।
आजकल त भन्दा जस्तै सबैले इजी, इजी मनी, इजी गोइङ, सबै इजी।
हजुर, हो, हो।
इजीले चाहिँ धेरै बेर चाहिँ ठेक्दैन, होइन?
हजुर। हजुर, हो।
अब तपाईँको जिन्दगीमा भन्न त तपाईँले धेरै कुराहरू भनिसक्नुभयो, मैले पनि सोध्नु त सोधिसकेँ।
हजुर।
तर कुनै यस्तो क्षण हुन्छ, ओहो, यो त म धेरै जसलाई सोध्छु यो कुरा, मलाई राम्रो लाग्छ कि कहिलेकाहीँ यस्तो क्षण हुन्छ, ओहो, मैले त यो झस्स झस्स सम्झिने खाले, होइन? कोही चाहिँ नि एकदम रमाइलो क्षण हुन्छ, कोही चाहिँ एकदमै सम्झ्यो भने नि एकदमै ओहो भन्ने जस्तो दुःखको क्षण हुन्छ। तपाईँमा पनि त्यस्तो कुनै क्षण छ, एकदमै बिर्सनै नसक्ने, स्मरणबाट नजाने कि, त्यस्तो कुनै क्षण छ कि छैन?
हजुर, छ, छ, पक्कै पनि छ। मलाई जति बेला आजभन्दा 1.5 वर्ष, 2 वर्ष अगाडि मलाई कोरोना भन्दा मतलब निमोनिया भएपछि फेरि डेङ्गु भयो। हजुर, म आफूलाई, हजुर, डेङ्गु भयो। डेङ्गु भयो, त्यो निमोनिया भएपछि डेङ्गु भयो, डेङ्गु भएपछि 1 वर्षभित्रै कोरोना, मतलब निमोनिया भएर डेङ्गु भयो। डेङ्गु भएपछि तपाईँको मलाई चियाले पोल्यो। चियाले कसरी पोल्यो भने अब हजुरको 3 कप भतभत चिया, कालो चिया बनाइरहेको थिएँ। अर्को टी टेबल चाहिँ यतापट्टि अलि अब कति 10-15 मिटरको यताउता मैले टी टेबल राखेको थिएँ, त्यही ग्लास थियो। अनि त्यो हजुरको चिया किचनबाट ल्याएर मैले त्यो टी टेबल हाल्नुभन्दा अगाडि नै मैले मेरो पाइजामामा अड्केर, दुइटै खुट्टा अड्केर म चाहिँ एक्सिडेन्ट भएको छु। त्यो चाहिँ म त्यतिखेर 1 मिनट भन्दा बढी अनकन्सियस थियो। त्यसले गर्दा अहिले पनि झल्यास झल्यास मलाई आधी मेरो जिउ पोलेको थियो हजुरको। 3 कप चियाले, कालो चियाले अब मेरो पुरा आधी भन्दा ज्यान, मतलब यो फेस होइन, आधी नै ऊ भएको थियो। र त्यो त्यस्तो खालको चाहिँ त्यो चाहिँ कसैलाई नहोस्। पाइजामा भन्ने कुरा चाहिँ यस्तो पटियाला टाइपको, त्यस्तो चाहिँ मतलब सलवार कमिज त्यस्तो चाहिँ नलाओस् भन्ने हो। अझ पनि मैले धेरैलाई भन्छु। त्यो आफैलाई एक्सिडेन्ट भयो, त्यति बेला कोही पनि थिएन। अनि मैले फोन गरेर साथीहरूलाई भनेँ, टिकटकमा राखेँ। अनि मैले सुझाव लिँदाखेरि मेरो एकजना साथी ब्युटिसियनले भन्यो, "नुन लगा" भन्यो। मलाई त यसले टाटी बनाउने लाग्यो होला भनेर मैले सोचेँ। तर पछि सोच्दाखेरि, यसो हेर्दा मेरो मम्मीले पहिला सेल पोल्नुहुन्थ्यो, सेल पोल्दाखेरि नुन यसो यसो हातमा त्यो पोल्दाखेरि पोल्ने भनेर नुन हाल्नु, त्यो याद भयो ठ्याक्कै। अनि ए, उसले भनेको कुरा ठिकै रहेछ भनेर नुन लगाएँ, नुन लगाएँ, यताउता यता सबैतिर लगाएँ। अनि पोलेको पोलै, तर पानी मैले दुई बाल्टिन जति हालेँ, तर पनि पोल्न छोडेन। अनि आधी शरीर पुरै ऊ भयो। अनि त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ एलोभेरा दलेन कि हरेक कुरा गरेँ। सृजना दिदी हुनुहुन्थ्यो, उहाँ वरिष्ठ ब्युटिसियन। उहाँले मलाई भोलिपल्ट घिउकुमारीको त्यो ऊ जेलदेखि लिएर भेडाको त्यो घिउदेखि लिएर सबै ल्याएर ल्याइदिनु भयो। उहाँको गुण चाहिँ म कहिले बिर्सिन्न। उहाँले मलाई टाटी हुनुबाट जोगाउनु भयो। त्यो सबै हजुरको त्यस्तो भयो। त्यो घटना चाहिँ म कहिल्यै बिर्सिँदैन। त्यो घटनाले मलाई एक हिसाबले एकदमै म त्यस्तो कमजोर हुन त अब त्यतिखेर मलाई डेङ्गु भएर पनि कमजोर भयो कि, अब कमजोर भएर मेरो म लडेको हो कि भन्ने पनि लाग्यो। तर मैले पाइजामा लगाएको थिएँ कि त्यतिखेर। दुईटा खुट्टा एउटै उसमा लागेपछि त त्यो एक्सिडेन्ट हुने नै भयो, होइन? पाइजामा एउटै, यो एउटा पाइजामामा दुईटा खुट्टा अड्क्यो, अड्केपछि त त्यो लड्ने नै भयो। त्यस्तो खालको चाहिँ पाइजामा कसैले नै नलाउनु होला, म यहाँबाट अनुरोध गर्दछु, कसैले नलाउनु होला, कतै पनि नलाउनु। त्यही हो।
अनि सुखको क्षण कुनै सम्झनाखेरि एकदम खुसी लाग्ने, ओहो, यो यता त कस्तो रमाइलो भन्ने छ, त्यस्तो कुनै? अब यो त
सुखको क्षण त खासै के त्यस्तो मैले कहिल्यै अनुभव गर्न, प्राप्त गर्न सकेको छैन। तर एउटा एक हिसाबले मेरो मम्मी बुवाले मलाई यहाँसम्म मतलब जन्माइदिनु भयो, होइन, यो धरतीमा ल्याइदिनु भयो। सबैभन्दा ठुलो कुरा चाहिँ मेरो आमा बुवाको लागि चाहिँ म यस धरतीमा आउनु नै मेरो सुखको क्षण होला मेरो आमा बाउको लागि। मेरो लागि त अब कहिले हुन्छ त्यो थाहा छैन, त्यही हो।
तुरुन्तै हुन्छ होला, तपाईँ धन्य नमान्नुहोस्। तपाईँले आफूले मन त हो, मनले सुख ठान्यो भने सुख हुन्छ, दुःख ठान्यो भने दुःख हुन्छ, होइन? तर तपाईँ जहिले पनि हाँसिराख्नुहुन्छ, एकदमै ह्याप्पी फेस छ। I think you are always happy, है?
Yes, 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 दिदी। हस्, thank you.
अनि चाहिँ तपाईँले त जुन यो किताबहरू लेख्नु भएछ, लेखहरू लेख्नु भएछ, होइन, त्यतिका।
हजुर।
यसमा चाहिँ नि मात्रै नर्मल मान्छेहरूको आवाज दिनुभएछ कि जस्तै अब हाम्रो जनजाति, महिला, उहाँहरूलाई पनि समेटेर लेख्नु भएको छ कि छैन? जस्तै अब त भन्नु मिल्छ कि मिल्दैन, दलित पनि भनिन्छ, उहाँहरूलाई कति सप्रेस गरिरहेको छ, त्यसको बारेमा के लेख्नु भएको छ?
यो लेखमा कि यो जीवनीमा हजुरको?
लेखमा पनि, जीवनीमा पनि तपाईँले त्यसको उहाँहरूको आवाजलाई पनि केही सपोर्ट गरेर लेख्नु भएको छ, किनभने पत्रकारको जुन कलमै त हो नि एक किसिमको चाहिँ चेन्ज ल्याउने।
हजुर, हजुर, हजुर। हो, मैले पत्रकारिता गर्दा चाहिँ धेरै अब यो भनौँ न एक हिसाबले त्यो दलित वर्गभन्दा पनि सबै किसिमको व्यक्तिहरूलाई मैले लेखेको छु। सबै किसिमको जुन अब सबै खालको अब गरिब मान्छे त अब सायद अब अलि धनी मानि अब जस्तै भए पनि गरिब मान्छेको त कसैको लागि आवाज बनिदिने कोही हुँदैन। धेरैजनाको लेखेको छु मैले त्यस्तो। अब र अब यौनकर्मीहरूको लेखेको छु, यौनकर्मीहरूसँग प्रत्यक्ष भेटेर लेखेको छु। र अब तेस्रो लिङ्गी, समलिङ्गीहरूको विषयमा जुन आवाज उठाउनु पर्ने हो, नवतलास पत्रिका मासिकबाट धेरैको लागि चाहिँ इन्टरभ्यू लिएर उनीहरूको विषयमा एउटा समाजमा जनचेतना फैलाउने काम पनि नवतलासले गरेको छ र त्यसमा मैले लेखेको छु। अब धेरै किसिमको छ, अब जस्तो अपराध सम्बन्धी भयो, यो क्रिमिनल उसहरूको विषयमा पनि मैले धेरैको लेखेको छु। अब त्यस्तै गर्दाखेरि सौन्दर्य क्षेत्रको लेखेको छु हजुरको, अनि सौन्दर्य क्षेत्र लगायत अब उद्यमशीलताको विषयमा लेखेको छु, हस्तकलाको सम्बन्धी लेखेको छु, हरेक किसिमको लेखेको छु। त्यसमा अब महिलाको विषयमा बढी लेखेको छु मैले, समाजसेवाको विषयमा, सामाजिक क्षेत्रको विषयमा लेखेको छु हजुर। त्यही हो।
अनि यसरी लेख्दाखेरि कुनै यतिका मेहनत गरिराख्नु भएको छ, होइन, कुनै यसो प्राइजहरू पाएको, कुनै के भन्ने सिरपाः भन्छ नि, होइन, त्यस्तो कुनै पाउनु भएको छ तपाईँले? एवार्डहरू पाउनु भएको छ?
अवार्डहरू त मैले अब त्यस्तो त पाएको छैन, तर अब उहाँहरूले गर्नुभएको एउटा शब्द पनि मेरो लागि ठुलो कुरा हो। कति कुराहरूले तारिफ पनि गर्नुभएको छ उहाँहरूले, राम्रो भनौँ न एक हिसाबले अब अलिकति राम्रै उ गर्नुभएको छ। धेरै अब पत्रकारिता गर्ने क्षेत्र, ठाउँमा चाहिँ मैले गर्दाखेरि अब धेरैले राम्रै उ गर्नुभयो, तर केही मान्छेहरूले चाहिँ मेरो आफ्नो व्यक्तित्वलाई, मेरो आफ्नो इमान्दारितालाई किन्ने कोसिस पनि गरे। आज म यहाँ यो क्षेत्र, यो ठाउँमा म एउटा भनौँ न मध्यम हिसाबले मेरो जिन्दगी गुज्रिरहेको अवस्थामा कतिले चाहिँ लाखौँ रुपियाँ दिन्छु, मेरो यो नछाप, यो मेरो यो चाहिँ यो विषय नछाप भनेर पनि भन्ने ऊहरू आएको थियो, धम्कीहरू आएको थियो। आज जति बेला म युवा नै थिएँ, आजभन्दा 15-20 वर्ष अगाडि, त्यतिखेर मैले भर्खर भर्खर आफ्नो जीवनलाई चाहिँ अगाडि पत्रकारितामा लागि परेको अवस्था थियो भने त्यतिखेर गरेको अवस्था एउटा भनौँ न, मैले चाहेको भए त्यतिखेर म येलो जर्नलिजमपट्टि पनि लाग्थेँ होला नि त। किन म इमान्दार भएर म अगाडि बढेँ, यसरी आएँ भन्ने कुरा पनि हुन्छ, होइन? लाखौँ रुपियाँ दिन्छु, यो नछाप भन्ने पनि आयो, धम्की धेरै आयो र तर म डराइनँ, डगमगाइनँ, म कसैप्रति पनि ऊ भइनँ। त्यहीले गर्दाखेरि चाहिँ म अहिलेसम्म कमला शाक्य सृष्टि पत्रकारिता क्षेत्रमा चाहिँ कस्तो मान्छे हो भनेर खोज्दा पनि हुन्छ। अब कस्तो मान्छे हो, अब हजुरहरू आफैले पनि यसो मनन गर्ने कुरा हो, त्यही हो।
एकदम राम्रो मान्छे, काइन्ड हार्टेड, एकदम समाजसेवा गर्ने मान्छे, यो त मैले अघि पनि भनिसकेँ, होइन? तपाईँले समाजसेवा गर्ने चाहिँ कुन कुन क्षेत्रमा समाजसेवा गर्नुहुन्छ? तपाईँ कुन कुन संस्थामा इन्भल्भ हुनुहुन्छ? मैले अघि पछि तपाईँबाटै सोध्छु भनेको थिएँ।
हजुर, हजुर। अब समाजसेवाको कुरामा त
अर्को पाटो चाहिँ पत्रकारिता लेखनको हामी कुरा गऱ्यौँ, होइन? अब समाज बारेमा पनि अलिकति केही भनिदिनु होला, कुन कुन संस्थामा इन्भल्भ हुनुहुन्छ, होइन?
समाजसेवाको हिसाबले चाहिँ पहिला सिन्धु मिलन केन्द्र भन्ने संस्था यो दुई दशकभन्दा बढी नै अगाडिदेखि नै म मेम्बर, लाइफ मेम्बर थिएँ। त्यसपछि लायन्स क्लबमा चाहिँ सदस्य हुँदै महासचिव, वरिष्ठ उपाध्यक्ष पनि भएँ र त्यसपछि हजुरको बिपिडब्लु नेपाल, बिपिडब्लु इन्टरनेसनलको सदस्य र बिपिडब्लु सुनाकोटीको चाहिँ सचिव र गुन्जन भन्ने संस्थाको चाहिँ आजीवन सदस्य छु र अन्य केही सङ्घ संस्थामा नि छु, जुन चाहिँ मैले अहिले त्यति राखिनँ हजुर यसमा।
ठिकै, ठिकै छ। जे होस्, तपाईँ समाजसेवाको क्षेत्रमा पनि हुनुहुन्छ, होइन? लेखनमा पनि हुनुहुन्छ, सबैमा हुनुहुन्छ। अब नियरली मैले सोध्ने चाहिँ सकेको जस्तो लाग्छ है। अब यहाँलाई चाहिँ यहाँ आएर केही समाजलाई, केही नयाँ पुस्तालाई या तपाईँले भन्नु, मैले सोध्न नसकेको, मैले बिर्सेँ, तपाईँले चाहिँ यो एउटा कुरा भन्न पाए हुन्थ्यो, यो त यो मिडियामा, यो किनभनेदेखि यो मात्रै यहाँ होइन, यो फेसबुकमा, युट्युबमा, यो चाहिँ अभिलेखमा पनि बस्छ। यो पछि पछि पनि तपाईँले खोज्नुभयो भने तपाईँको एपिसोड नम्बर यो 1637 भनेर खोज्नुभयो भने तपाईँले आफ्नो इन्टरभ्यू हेर्न सक्नुहुन्छ। त्यसले यो त अभिलेखै बस्ने भएको, यो वर्ल्ड वाइड हेर्ने भएकोले तपाईँले आफ्नो चाहिँ भन्न चाहेको कुरा होइन, भन्नु बाँकी मैले नसोधेको केही भन्नु छ भने भनिदिनु पर्ने म अनुरोध गर्छु।
ए हजुर, अब खासै त्यस्तो त होइन, सबै भनिसकेको छ, सोधिसक्नु भएको छ यहाँले, होइन? तैपनि कस्तो भने अब वर्ल्ड नेवाः अर्गनाइजेसन चाहिँ मैले पहिल्यैदेखि सुन्दै आएको हो। जुन वर्ल्ड अर्गनाइजेसनकोमा चाहिँ अब नेपालमा मात्र होइन, विश्वमा चाहिँ छरिएको जस्तो एउटा अर्गनाइजेसन हो जस्तो लाग्छ मलाई। यसमा चाहिँ एउटा आफूले आफूलाई चाहिँ एउटा यो मार्फत चाहिँ मैले अगाडि एउटा आफूलाई चाहिँ गर्न पाएकोमा चाहिँ एउटा अन्तर्वार्ता दिएर चाहिँ एउटा समाजमा एउटा दिने काम गर्न पाएकोमा धेरै खुसी छु। विशेष गरेर अञ्जना ताम्राकार दिज्यूप्रति म धेरै आभारी व्यक्त गर्न चाहन्छु। यो संस्थाले, यो उसले चाहिँ हामी जस्तो महिलाहरूको पीडा, हामी जस्तो महिलाहरूको सङ्घर्षलाई चाहिँ बुझेरै यो आज म यो ठाउँमा आएँ। यो ठाउँमा चाहिँ आफ्नो भावनाहरूलाई मैले केही भए पनि मैले यहाँ समक्ष मैले ल्याउन पाएँ। त्यसको लागि म धेरै धेरै वर्ल्ड नेवाः अर्गनाइजेसन दिल्ली बोर्डका प्रति पनि धेरै आभारी व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मलाई सुनेर, मलाई देखेर हेरिरहनुहुने सम्पूर्ण व्यक्तित्वहरू, महानुभावहरूमा म धेरै आभारी व्यक्त गर्न चाहन्छु। दिजुप्रति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। यति नै भनेँ मैले। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले चाहिँ यति राम्रो सबै कुराहरू सुनाइदिनु भयो, आफ्नो जीवनको, अर्काको जीवनको पनि जुन तपाईँले एक्सप्लेन गर्नुभयो, त्यो एकदमै राम्रो, एकदम खुलस्त मनले चाहिँ आज यहाँ आएर भनिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद, सुभाय्। अर्को कुरा के भनेदेखि यहाँ जस्तो यो पत्रकारिता क्षेत्रमा लागेको, लेखन क्षेत्रमा लागेको, यहाँको कलम चाहिँ सधैँ नै चलिरहोस्, होइन? सृष्टि, नामै पनि सृष्टि, नयाँ नयाँ सृष्टि पनि गरिराखोस्। अब सायद 105बाट 106मा पनि जाँदै हुनुहुन्छ होला तपाईँ, है? अब कसले लिनुहुन्छ, अब 106को भाग्य को होला, त्यो त थाहा भएको छैन है। अब त्यस्तै 106, 105देखि लिएर हजारौँसम्म पनि तपाईँको कलम चलिरहोस्। यो एउटा युनिक काम हो। अरूले त मैले अघि नै भनेँ, अरूले त साहित्य लेख्छ, विभिन्न लेख्छ, तर तपाईँले जुन छ नि, हु is who भन्दाखेरि जुन हु is who भन्ने किताब हुन्छ, त्यसमा त मात्रै सर्ट लेख्नुहुन्छ, तर यहाँ त यहाँले के लेख्नुभएछ, मनभित्रको कुरा भने है, यसरी ल्याउनु भएछ कि मनभित्रको कुरा कहिलेकाहीँ त आफूले पनि यो जस्तै मैले मेरो सङ्घर्षको त्यो हेर्दाखेरि मैले यो भनेको थिएँ र जस्तो लागेको थियो कि आफै बिर्सिसकेको हुन्छ, तर त्यसमा चाहिँ जुन सङ्घाल्नु भएको छ, त्यसको लागि धेरै नै सबै ऊबाट धन्यवाद दिन चाहन्छु। अब यहाँ जुन यो WDB को चेयर हुनुहुन्छ भनौँ न, WDB बनाउने नरेश शाक्यज्यू, उहाँले सबै यो कोअर्डिनेट गर्नुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। यक्व यक्व सुभाय्। अब म नेपाल भाषाबाट भन्छु। यक्व यक्व
हस्। मलाई एउटा कुरा भन्न मन लागेको छ। म अब नेपाल भाषा चाहिँ म अब बुझ्ने र बोल्ने प्रयास गर्छु दिदीसँगै, र म आफूमा एकदमै गिल्टी फिल भएको छ, तर म सकेसम्म ट्राई गर्छु अब यो विषयमा चाहिँ बोल्ने।
हजुर, एकदम। त अब अहिले असनमा हुर्किएको मान्छे अब नेपाल भाषै नबोल्ने भनेपछि जुन अघि भन्ने लाज लाग्यो भने त्यो चाहिँ साँच्चै हो, त्यसमा म नि भन्छु। अबदेखि चाहिँ सकेसम्म नेपाल भाषामा पनि लेख्नु त भरिहाल्छ होइन, अलिअलि गरेर, तर बोल्न पनि कोसिस गर्नु। अब मसँग चाहिँ बोल्न आउनु, दिनको 1 घन्टा ट्युसन लिनु मसँग।
हस्, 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 हुन्छ।
हामी बोलौँला होइन नेपाल भाषामा।
हस्, हस्, हुन्छ।
एकदमै खुसी लाग्यो। यहाँ नरेशज्यू त्यस्तै गरिकन यहाँ बसी हेरेर हामीसँगै बसिराख्नु भएको छ विद्या दिदी, विद्या डन्डीज्यू, त्यसै गरी किलेश्वर मल्लज्यू पनि बसिराख्नु भएको छ। यहाँले पनि एक कुरा क्यामेरा अन गरिदिनु भए पनि म धेरै कृतज्ञ हुने थिएँ। त्यस्तै गरिकन यहाँ जस जसले फेसबुकमा, अघि भने नि, युट्युबमा हेर्नुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। अनि सृष्टिको मैले अघि भने कलम चाहिँ चलि नै रहोस्, अब हजारौँ एपिसोड, हजारौँ के अब लाखौँ, सकेसम्म लाखौँसम्म पनि जाओस्। यस्तो किताबहरू चाहिँ नि हरेक वर्ष, सकेसम्म त हरेक वर्ष नै पब्लिस गरिराखौँ। र म अर्को के पनि रिक्वेस्ट गर्छु भने सृष्टिको यो जीवन गाथा एक कुरा सबैले किनेर हेरिदिनु होला भने पनि म यही डब्ल्युटिभी थ्रु चाहिँ नि म रिक्वेस्ट गर्छु सबैलाई, एक कुरा सृष्टिजीलाई फेरि जीवन गाथा र त्यो सङ्घर्षको किताब देखाइदिनु होला। सायद ग्राहकहरूले चाहिँ नि खोजिरहेको हुनसक्छ है।
हजुर।
ल, भर्खर विमोचन गरेको।
यो चाहिँ यो चाहिँ भर्खरको भयो, यो चाहिँ 5 वर्ष अगाडि भएको नारी सङ्घर्ष र जीवन गाथा चाहिँ अब यो सायद अर्को हप्ताबाट चाहिँ केही अब लाइब्रेरीहरूमा पनि दिन्छु र केही उसहरूमा चाहिँ पुस्तक, ठुल्ठुलो पुस्तकहरूमा पनि दिने मेरो चाहिँ योजना छ हजुरको। त्यही हो।
यसो गर्दाखेरि आर्थिक भार चाहिँ कतिको पर्छ? आर्थिक भार तपाईँले अब सकिन त सकिसक्यो।
आर्थिक भार त अब हजुरको
कसरी म्यानेज गर्नुहुन्छ?
आर्थिक भार त अब अलिअलि अब डोनेसनबाट, हजुर, उसबाट हो। अब अलिअलि उहाँहरूले पनि अलिअलि हुन्छ र अनि अलिअलि अब आफैले लगानी गर्ने, लगानी गरेर अनि अब निकाल्ने, त्यही हो। अब यो बेचेर त कहिले बिक्री हुने हो भन्ने कुरा हुन्छ, तर बिक्री होस् भन्ने एउटा इच्छा चाहिँ छ मेरो।
तपाईँको बिक्री होस्, राम्रो होस्, होइन? त्यसो अब म के पनि भन्न चाहन्छु भने, यदि कसैलाई आफ्नो जीवनी बारे लेखाउनु मन छ, लेख्नु मन छ, आफ्नो चाहिँ नि आर्काइभमा, अभिलेखमा राख्नु मन छ भने सृष्टिजीसँग पनि कन्ट्याक्ट गर्नु हुन म हार्दिक अनुरोध।
एकल सायद दिजु, अब म एकल चाहिँ लेख्छु होला। एकलको भयो भने अब अर्कै हिसाबले लेख्छु। अब यो सङ्ग्रहमा चाहिँ धेरै समय लाग्ने भयो। हजुर, एक होइन, एकल जीवनी मात्रै, सङ्ग्रहमा होइन, एकजनाको मात्रै, एक एक जस्तो अब अब हजुरको विषयमा लेख्नु पर्यो, एक्लैको मात्रै क्या, एक्लैको मात्रै।
एउटा बुकमा ए, होल बुक
निकाल्ने। त्यसरी अब हजुर, किताब एउटैको मात्र निकाल्ने चाहिँ मेरो सोच छ। अब सकेसम्म चाहिँ त्यसरी। अब अर्को त इङ्ग्लिसमा पनि निस्किने क्रममा छ, अब त्यो चाहिँ अलि समय लाग्छ।
इङ्ग्लिसको पनि त्यो रेड सी कि के भन्नुभएको थियो नि?
रेड सी, हजुर, यो जीवनी गाथा, यो नारी सङ्घर्षको धेरै हुन्छ र यसमाबाट अलिअलि दुई चारजना, 8-10 जना, कतिजना हुन्छ। अनि यो सङ्ग्रह नयाँ पनि अब 8-10 जना गरेर अनि फेरि रेड सी निकाल्ने हो। त्यो चाहिँ अलि समय लाग्छ, अब ट्रान्सलेट गर्नु पर्यो, हरेक कुरा गर्नु पर्यो।
रेड सी चाहिँ निस्किसक्यो हो?
छैन, छैन, अब निकाल्ने हो, तर अब समय लाग्छ त्यसको चाहिँ।
ल, अघि मैले एउटा, तपाईँको यो भाइरल भन्ने कथा सङ्ग्रह यो आफैले लेख्नु भएको हो कि के हो? किन भाइरल?
आफैले लेखेको। भाइरस भनेको अब हजुर, भाइरस।
भाइरस, भाइरस।
भाइरस भनेको त यो अब यो हाम्रो कोरोना भाइरस आउनुभन्दा अगाडि नै हो। यो यसमा पनि लेखिसकेको छु। यो त 2017 मा निकालेको मैले, यसमा भाइरस भन्ने कथा छ। तर मैले यस, हजुर, कथा सङ्ग्रह चाहिँ अब पाँचवटा, छवटा मैले लेखिसकेको छु। कथा सङ्ग्रहमा चाहिँ अब 15-20 जना, 20वटा चाहिँ राखेर निकाल्ने सोच छ मेरो। हजुर। हजुर, धन्यवाद।
आजलाई चाहिँ यति नै गरौँ। धेरै धेरै
धन्यवाद दिदी, धेरै धेरै धन्यवाद। खुसी लाग्यो। वर्ल्ड नेवाः अर्गनाइजेसनप्रति पनि धेरै आभारी व्यक्त गर्छु, यहाँप्रति पनि नमन खुसी व्यक्त गर्न चाहन्छु।
यहाँलाई झन् यस्तो आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो, होइन? यति बेला तपाईँले कतिवटा कथा लेख्थ्यो होला, कसैको जीवन लेख्थ्यो होला, तर हामीलाई जुन यो समय दिनुभयो, यसको लागि धेरै धन्यवाद। यक्व यक्व सुभाय्। थौंयात बाय्, भिंचा।
सुभाय्, हजुर।
सुभाय्, सुभाय् चाहिँ भन्नु, ज्वजलपा।
सुभाय् भन्न आउँछ, सुभाय् भन्न आउँछ, ज्वजलपा भन्न आउँछ, यति चाहिँ भन्न आउँछ। ल दिदी, हस्, बाई।
ल, हस्, ल, thank you. हस्। ल, ल, आजलाई यति नै।
हस् दिदी, हस्, म यहाँ हेर्छु, कताबाट बन्द गर्छु।
बाई बाई।
हस्। बन्द गर्ने फेरि कता हो?
लिभ गर्नु। लिभ गर्नु अनि म यहाँ एन्ड गरिदिन्छु है। हस्।
इन्ड गर्नु त दिदी, यहाँबाट कताबाट मिल्दै मिल्दैन।
Thank you. हस्। सकलसितं थुकी स्वयाच्वनादीपिं भाजु मय्जुपिन्त सकलसितं यक्व यक्व सुभाय् देछानाच्वना, सकसितं सुभाय्।